दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट म नमन टक्राउन चाहन्छु र 33 कोटी देवता, कुलपितृ, थानीमानी देवी देवता, इष्टदेव, अष्टनागहरूले सदा यहाँहरूको रक्षा र कल्याण गरून्। जीवनमा आँटेको र ताकेको पूर्ण होस्, रोग र ऋण शत्रु कसैलाई पनि नलागोस्। आज हामीले विक्रम सम्वत 2081 साल भाद्र महिनाको 9 गतेबाट हामीले विशेष गरेर यो भाद्र महिनाको 15 गतेसम्मको म साप्ताहिक राशिफल लिएर उपस्थित भएको छु। पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हामीले यो विशेष गरेर अत्यन्तै महत्त्वपूर्ण समयको सिर्जना भएको छ र पर्सि विशेष गरेर तपाईँको 10 गते श्रीकृष्ण जन्माष्टमी परेका छन् र यो हप्तामा भगवान श्रीकृष्णको कृपा आशीर्वाद समेत यहाँहरूले प्राप्त गर्दै हुनुहुन्छ। धन धान्यको वृद्धि हुँदैछ, सुखको वृद्धि हुँदैछ, समृद्धिको वृद्धि हुँदैछ, देश विदेशबाट तपाईँको भाग्य नै उदय हुँदैछ। कुल पितृहरूले, देवी देवताहरूले, लक्ष्मीले तपाईँलाई वास गर्दैछन् र धन धान्यको वृद्धि गर्दैछन्, सुखको वृद्धि गर्दैछन्, उन्नति र प्रगतिको वृद्धि गर्दैछन्। यसकारणले म समग्रमा सम्पूर्ण राशिफल समेत लिएर मेष राशिदेखि मीन राशिसम्मको राशिफल लिएर उपस्थित भएको छु, जुन भाद्र महिनाको हामीले 9 गतेदेखि लिएर भाद्र महिनाको 15 गतेसम्मको राशिफल, साप्ताहिक राशिफल रहेको छ। त कुन कुन राशिलाई शुभ रहेको छ, कुन राशिलाई अशुभ रहेको छ, यसका बारेमा हामी विशेष रूपमा चर्चा गर्नेछौँ। यहाँहरूले भिडियोलाई कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिन म अनुरोध गर्दछु र तपाईँहरूको सुख शान्ति समृद्धिको कामना गर्दछु। यो हप्ताभरि जसको जन्मदिवस परेको छ उहाँहरूलाई जन्मदिनको पनि हार्दिक मङ्गलमय म शुभकामना टक्राउन चाहन्छु र 33 कोटी देवताहरू र कुलपितृहरूले सदा यहाँहरूको रक्षा गरून्। हामीले आगामी तपाईँको लागि भाद्र 9 गतेबाट भाद्र 15 गतेसम्मको साप्ताहिक राशिफल यो हप्ताभरि कुन कुन राशिलाई विशेष शुभ रहनेछ, कुन राशिलाई अशुभ रहनेछ, यसका बारेमा चर्चा गर्दै अगाडि बढ्नेछौँ। सबैजनाले भिडियोलाई सेयर, लाइक र कमेन्ट गरिदिन अनुरोध गर्दछु। भाद्र 9 गते राष्ट्रिय धर्म दिवस र यसै गरी त्यसपछि कृष्ण जन्माष्टमी, अनि त्यसपछि गुङ्गा नवमी, अनि त्यसपछि स्मर्ता आजर्दी, शनि प्रदोष व्रतसम्म परेका छन्। अत्यन्त महत्त्वपूर्ण चाडपर्वहरू पनि यसै हप्तामा पर्न गइरहेका छन्, जसका कारणले गर्दा धेरै व्यक्तिहरूलाई, 9वटा राशिका व्यक्तिलाई अत्यन्तै शुभ महादुर्लभ योगहरू परेको छ। र समग्रमा अब हामी राशिफलमा अगाडि बढ्नेछौँ। सबैजनाले भिडियोलाई सेयर, लाइक र कमेन्ट गरेर अगाडि बढिदिनु होला। पहिलो राशि रहेको छ मेष राशि। मेष राशिका यदि पूजनीय गुरुजन, बुबा आमा, दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ भने भाद्र 9 गतेबाट 15 गते आइतबारसम्म, शनिबारदेखि तपाईँको आइतबारदेखि शनिबारसम्मको यो साप्ताहिक राशिफलमा मेष राशिका व्यक्तिलाई अत्यन्त उत्तम परिणाम, विदेशको यात्रा, विदेशबाट धनलाभ या मल्टिनेसनल कम्पनीसँग जोडिएर, कुनै प्रोजेक्टसँग जोडिएर तपाईँलाई राहु र चन्द्रमाको 12औं भावमा मिलन हुनेछ, युति हुनेछ, जसका कारणले तपाईँको विदेशमा बस्नेहरू, विदेशमा बसेर काम गर्नेहरू र विदेशी संस्थासँग जोडिएर काम गर्नेहरू, मल्टिनेसनल कम्पनीसँग जोडिएर काम गर्नेहरू र साक्षात राहुको कृपा पनि तपाईँलाई वर्षनेछ, भगवान चन्द्रदेवको कृपा वर्षनेछ। यसै गरी कार्यस्थलमा काम गर्नेहरूलाई तपाईँको लागि प्रमोसन, वेतनमा वृद्धि, स्यालेरीमा वृद्धिहरू या तपाईँको उच्च पद प्रतिष्ठा प्राप्ति मेष राशिले यो हप्ताभरि भगवान श्री कृष्णको कृपाले र माता राधाको कृपाले जन्माष्टमी समेत परेको कारणले भाद्र 10 गते तपाईँको लागि यो हप्ताभरि अत्यन्तै दुर्लभ राजयोग परेका छन् मेष राशिका व्यक्तित्वहरूलाई। मेष राशिका व्यक्तिहरू तपाईँको साप्ताहिक राशिफलमा मानसिक स्वास्थ्यलाई अलिकति केयर गर्नुपर्ने अवस्था छ, किनकि राहु र चन्द्रमाको जब आइतबार र सोमबार तपाईँको पहिलो भावमा मिलन हुँदाखेरि, युति बन्दाखेरि थोरै मन चञ्चल रहन सक्छ आइतबार र सोमबार। त्यस कारणले गर्दा मनलाई कन्ट्रोल गरेर गरेको कामहरू तपाईँको पूर्ण सफल भएर जानेछ र तपाईँको अलिकति त्यो दिनमा भने आइतबार अलिकति राहु र चन्द्रमाको मिलनका कारणले चिडचिडापन नहोला भन्न सकिँदैन। अन्य जीवन तपाईँको लागि निकै शुभ छ। विदेश ताक्नेहरू, विदेशको प्लानिङ गर्नेहरू, उच्च शिक्षा हासिल गर्नेहरू, अनलाइन डिजिटल मार्केटसँग जोडिनेहरू र अथाह रूपमा तपाईँको लागि सम्पत्तिहरू प्राप्त विदेशबाट या विदेशी कम्पनीबाट या लटरी र भाग्यचिट्टाबाट देखिएको छ। यसको बावजुद पनि तपाईँको लागि आफूले कुनै बेकार रहेका कार्यहरू, अधुरा रहेका कार्यहरू, आशा मारिएका कामबाट पनि मेष राशिलाई यस हप्तामा सुधार हुनेछ, जसका कारणले नयाँ एउटा जीवनको प्राप्ति हुनेछ। यो हप्तामा तपाईँको विभिन्न आफ्ना नेगेटिभ पक्षहरू पनि समाप्त भएर पोजिटिभ तपाईँलाई कुराहरू विशेष गरेर प्राप्ति गर्न सक्नुहुनेछ, जसका कारणले जीवनमा मेष राशिका व्यक्तित्वहरूका लागि घर परिवार सदस्यमा पूजा पाठ, हवन, शुभ कार्य, मङ्गलिक कार्य, विवाह, व्रतबन्ध, अन्य माङ्गलिक कार्यहरू, पूजा, ग्रह शान्तिहरू आदि हुन सक्ने योगहरू छन्। कुनै इष्टमित्रसँग, आफन्तजनहरूसँग पनि भेटघाट गर्ने, मिठो मसिनो भोजन ग्रहण गर्ने अवसरहरू यहाँहरूलाई प्राप्ति हुनेछन् र लामो अवधिबाट छुट्टिएका आफन्तजनहरूसँग तपाईँको भेटघाट हुने योगहरू मेष राशिका व्यक्तित्वहरूलाई रहेका छन्। विदेशबाट या स्वदेशबाट भेटघाट हुने या लामो अवधिबाट नभेटिएका व्यक्तिहरूले अचानक भेट हुन पाउँदा खुसीहरू प्राप्ति हुन सक्ने योगहरू मेष राशिलाई रहेका छन्। आफ्ना भावनात्मक कुराहरू व्यक्त गर्न सक्ने, खुलेर कुरा राख्न सक्ने देखिन्छ, जसले तपाईँको आत्मविश्वास बढ्नेछ। तर केही शत्रुहरू, केही खुट्टा तान्ने प्रवृत्तिका व्यक्तित्वहरूले भने तपाईँको गलत उसको विश्वासको गलत फाइदा उठाउन सक्छन्। त्यसकारणले आफ्ना कुराहरू कुनै पनि काम गर्ने ठाउँमा, जागिर गर्ने ठाउँमा, विदेशमा हुनुहुन्छ, स्वदेशमा हुनुहुन्छ, आफ्नो प्राइभेट बिजनेसहरू छन् या जब गर्दै हुनुहुन्छ, कुनै पनि कार्यमा छ भने सकेसम्म आफ्ना कुराहरू अरूलाई सेयर नगर्नुहोला। यसले गलत फाइदा उठाउन सक्ने व्यक्तिहरू धेरै देखिएका छन्, जसका कारणले यो हप्तामा तपाईँको लागि कुनै न कुनै नकारात्मक प्रभाव सोचका व्यक्तिहरूसँग भने टाढा रहेको मेष राशिलाई राम्रो हुनेछ। तपाईँको आफ्नो राशिमा चन्द्रमाले जब गोचर गर्नेछन्, यहाँ पूर्ण रूपमा शनिको दृष्टि रहनेछ, जसका कारणले तपाईँको सहयोगीहरूले हात बढाउनेछन्, देश विदेशबाट तपाईँको हात बढाउनेछन् र आय आर्जनका मार्गहरू निरन्तर वृद्धि हुनेछन्। एकभन्दा अर्को, एकभन्दा अर्को बिजनेसहरूमा तपाईँ हात हाल्न सक्नुहुन्छ, जसका कारणले भोलि छोरा नाति पनातिसम्ममा यो बिजनेसले दीर्घ अवधिका लागि लाभ दिलाउनेछ। आफ्नै धेरै सहायताले तपाईँले गर्न नसकेका कार्यहरू, अधुरा रहेका कार्यहरू यो हप्तामा पूर्ण भएर जानेछन्, जसका कारणले भगवानको कृपा, यो श्रीकृष्ण जन्माष्टमी, शनि प्रदोष व्रत तपाईँका लागि अद्भुत शुभ फलको योग र उच्च शिक्षा प्राप्ति, कला, सङ्गीत र कलाकार, खेलकुदहरूका लागि यो अत्यन्त शुभ छ भने र यसै मार्गमा तपाईँका सानातिना बाधाहरूलाई पनि समाप्त पारेर निरन्तर अगाडि बढ्न सक्ने योगहरू छन्। तपाईँको मेहनतले रङ रूप र ल्याउनेछ, निखरताका योगहरू ल्याउनेछ, मान सम्मान इज्जत बढाउनेछ भने मेष राशिका व्यक्तित्वहरूलाई यो हप्तामा निरन्तर हनुमान चालिसाको पाठ गरेर कृष्ण जन्माष्टमीको दिनमा तपाईँले भगवान श्री कृष्णको एउटा सानो मूर्ति किनेर ल्याएर तपाईँले आफूले त्यसमा चन्दनको टीकाहरू लगाएर श्रीकृष्णको चालिसाको पाठ गर्नुहुन्छ, श्रीकृष्ण मन्त्र जप गर्नुहुन्छ भने जीवन जीवन्तर तपाईँले सुख भोग गर्नेछ र छोरा छोरी नाति पनातिको लागि पनि, उनीहरूको लागि पनि राम्रो हुनेछ। राधेश्याम, हर हर महादेव। समीर लम्सालजी, अशोक पौडेलजी, गुरुजी नमस्ते। यसै गरी विमला बसन्तजी हुनुहुन्छ। सबैको जय होस्, उन्नति र प्रगति होस्। 152 जनाले हामीलाई लाइभमा साथ दिनुभएको छ र सबैजनाले भिडियोलाई सेयर, लाइक र कमेन्ट गरिदिन म अनुरोध गर्दछु। सबैको जय होस्, सबैलाई आँटेको र ताकेको पूर्ण होस्। यो हप्ताको हामीले विशेष गरेर आगामी आउँदै गरेको हप्ताको लागि यो साप्ताहिक राशिफल मैले तपाईँलाई 2 दिन अगाडि नै जानकारी गराउँदैछु। किन कुन यस हप्तामा विशेष गरेर कृष्ण जन्माष्टमी, शनि प्रदोष व्रत, अनेक प्रकारका चाडपर्वहरू समेत रहेका छन् र कुन कुन राशिको भाग्य चम्कँदैछ भनेर हामीले राशिफल लिएका थियौँ र सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्दै गर्दै अगाडि बढिदिनु होला। र अब वृष राशि रहेको छ। वृष राशिका पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू देश विदेशबाट यति बेला हामीलाई हेरेर साथ दिनुहुने सबैको लागि यहाँहरूलाई स्वागत छ। र यहाँहरूको यदि यो हप्ताभरि जन्मदिवस पर्छ भने पनि जन्मदिनको शुभकामना म टक्राउन चाहन्छु। डिजे मगरजी हुनुहुन्छ, मेष राशिको लागि अत्यन्त शुभ छ। र अब यसै गरी मैले वृष राशि लिएँ। वृष राशिका व्यक्तित्वहरूलाई यो हप्तामा यदि विदेशमा हुनुहुन्छ, स्वदेशमा हुनुहुन्छ, कुनै तपाईँले विदेशी संस्थासँग मिलेर काम गर्दै हुनुहुन्छ, विदेशी कम्पनीमा काम गर्दै हुनुहुन्छ भनेदेखि यसमा तपाईँको उच्च पद प्रतिष्ठा, वेतनमा वृद्धि या तपाईँको केही राम्रो प्रतिफल परिणाम, त्यहाँको ओनरसँग, विशिष्ट व्यक्तिहरूसँग तपाईँलाई प्रशंसा मिलेर केही पुरस्कार मिल्न सक्ने योगहरू अचानक देखिएका छन्। तर अलिकति सवारी साधन चलाउँदा, लामो दूरीको यात्रा गर्दा आइतबार र सोमबारको समयमा वृष राशिले भने अलिकति ख्याल गर्नुपर्ने चोटपटक भएको योगहरू रहेको छ। खास गरेर तपाईँको रातको समयमा हर प्रकारको यात्रा गर्नबाट आइतबार र सोमबार अलिकति जोगिनु होला। यसले तपाईँलाई राम्रो पोजिटिभ एनर्जीहरू दिनेछ, नराम्रो घटनाबाट जोगिनेछ। तपाईँको कुनै पनि प्रकारको शारीरिक समस्या आइतबार सोमबार हुन सक्छ, जसका कारणले गर्दा स्वास्थ्यको केयर गरेर अगाडि बढ्नुहोला आइतबार र सोमबार। तपाईँको राशिमा हामीले हेर्ने हो भने चन्द्र राशि राहु सँगसँगै भाव तपाईँको उपस्थित भएका कारणले देश विदेश व्यापारिक या व्यवसाय गर्ने व्यक्तिहरूलाई रात दुई गुणा दिन चौगुना गरी यसै गरी प्रगति गर्ने या अपार सफलताहरू प्राप्ति गर्ने योगहरू विशेष रूपमा रहेका छन्। यस हप्तामा भाद्र 9 गतेबाट भाद्र 15 गतेसम्मको अवधिभित्रमा श्रीकृष्णको भगवानको कृपा, माता राधाको कृपा वृष राशिलाई पनि वर्षाउँदैछ, जसले लक्ष्मी कुल पितृको कृपा वर्षाउँदैछ। सुमी अफिसलजी राधे राधे, टिका मगरजी राधे राधे, विमल राईजी राधे राधे। यसै गरी सबैजनालाई मेरो धेरै धेरै यहाँ नमन छ र भिडियोमा स्वागत गर्दछु सबैजनालाई। र हामीले वृष राशि साप्ताहिक राशिफल भाद्र 9 गतेबाट भाद्र महिनाको 15 गतेसम्मको साप्ताहिक राशिफलमा यदि तपाईँ वृष राशि हुनुहुन्छ, वृष राशिले कुनै नयाँ कामहरू गर्न खोज्दै हुनुहुन्छ, नयाँ कार्यमा हात हाल्दै हुनुहुन्छ, कुनै बिजनेस गर्दै हुनुहुन्छ, इन्भेस्ट गर्दै हुनुहुन्छ, देश विदेश जाँदै हुनुहुन्छ या कुनै महत्त्वपूर्ण कार्यहरू गर्दै हुनुहुन्छ, कुनै स्कुल कलेज आदिको लागि तपाईँको लागि हेर्दै हुनुहुन्छ भने यो अत्यन्त शुभ समय, आर्थिक लाभ उठाउन सक्ने, सफलता प्राप्ति गर्न सक्ने, दिन दुई गुणा रात चौगुना गरी करोडौँ अरबपति भगवान श्री कृष्णको कृपाले यहाँ प्राप्त गर्न सक्ने देखिन्छ। पारिवारिक र मानसिक रूपमा तपाईँलाई हेर्ने हो भने समाजमा सबैभन्दा राम्रो प्रतिफल तपाईँले हासिल गर्न सक्नुहुनेछ, किनकि यहाँ तपाईँका समाजमा हितका कार्यहरू गरिनेछन्, हितको लागि राम्रो काम गरिनेछ र यहाँ तपाईँले कुल कुटुम्बको वृद्धि गर्नुहुनेछ, वंशको वृद्धि गर्नुहुनेछ, धार्मिक कार्य सहभागी हुन सक्ने, देवलाई मठ मन्दिर तीर्थयात्राका योगहरू समेत रहेका छन्। जीवनमा बढ्दो चढकर हिस्सा लिन सक्ने, आफूले भाग लिन सक्ने, अरूलाई प्रभावित पार्न सक्ने योगहरू वृष राशिका व्यक्तिलाई रहेका छन्। जागिरी, पेसा, व्यापार, व्यवसाय आदि गुरुको भगवानको कृपा, देवगुरु बृहस्पतिको कृपाले तपाईँको लग्न, पञ्चम स्थान, सप्तमेश र भाग्य स्थानमा रहेका कारणले विभिन्न दिव्य दर्शनहरू, देवलाई मठ मन्दिर, गुरु सन्त महाराजहरूको कृपा, भगवानको कृपा, बुद्धिमा तेज, सन्तानमा राम्रो र यसै गरी अनलाइन, डिजिटल, इन्टरनेसनल, कला, सङ्गीत क्षेत्रहरू लगायत तपाईँको IT, engineer, doctor पढ्नेहरूका लागि र विभिन्न धार्मिक ज्ञानहरू, वेद शास्त्रहरूको अध्ययन गर्नेहरूका लागि अत्यन्तै शुभ योग परेको छ। यसै गरी हामीले समग्रमा यो समय भनेको वृष राशिका व्यक्तिलाई कार्यक्षेत्रमा धेरै सफलता हासिल गर्न सक्नुहुन्छ र समग्रमा तपाईँको लागि यो अवधि देवगुरु बृहस्पतिको कृपाले पनि तपाईँको लागि विशेष महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ। आफूले आशा मारिएका अधुरा रहेका कार्य, जीवनमा बाधाहरू, सङ्कटहरू यी सबै अन्त हुनेछन्। देवगुरु बृहस्पति लग्नमा हुनुहुन्छ र यसले चाहिँ तपाईँको लागि अनेक प्रकारको राम्रो राम्रो प्रतिफलै तपाईँले हासिल गर्न सक्नुहुन्छ। नराम्रो पक्ष, नेगेटिभ पक्षहरू अब अन्त भएर जानेछन्, जसका कारणले आफ्नो भाग्यको एउटा सुधार, एउटा भाग्यको ढोकाहरू खुलिनेछन्। जीवनमा अत्याधिक लाभ उठाउन सक्ने देखिन्छ र यसै गरी तपाईँको लागि आफूले आश मारिएको व्यापारबाट पनि लाभ उठाउन सक्ने योगहरू रहेका छन्। र अब समग्रमा तपाईँको मङ्गलबारदेखि तपाईँको जुन कुरा छ यसमा अचानक कुनै विदेशमा बस्नुहुन्छ, America, Australia, Japan, Korea, Singapore, Hong Kong, India आदि लगायत जो लटरी काट्दै हुनुहुन्छ, क्यासिनो, जुवा तासहरूसँग सम्बन्धित विषयहरूमा जोडिनु भएको छ, उहाँहरूलाई करोडौँ अरबौँ रुपियाँको लटरी पर्न सक्ने योगहरू, लटरी लाग्न सक्ने, अचानक धनी हुने योगहरू वृष राशिलाई बनेका छन्। अब यहाँहरूले एउटा सानो तान्त्रिक उपाय तपाईँको लागि भगवान श्रीकृष्णको 10 गते, तपाईँको भाद्र 10 गते श्रीकृष्ण जन्माष्टमी परेका छन्। यो दिनमा तपाईँले एउटा सानो मूर्ति किनेर लिएर आउनुहोला, सानो कृष्णको गोपालजीको, र त्यसलाई चाहिँ तपाईँले दुध, मह, चिनीबाट स्नान आदि गराएर तपाईँले चाहिँ श्रीकृष्णलाई अनेक प्रकारका फलफुल भोग लगाएर ओम श्रीकृष्णाय नमः मन्त्रको जप गर्नाले भगवान श्रीकृष्ण राधा माताको कृपा, स्वयं विष्णु र लक्ष्मीको कृपा तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। जीवनमा आउने बाधाहरू, समस्याहरू र सङ्कटहरू हटेर जानेछन्। सबैजनाले भिडियोलाई सेयर, लाइक र कमेन्ट गर्दै गर्दै अगाडि बढ्नुहोला। मिथुन राशि मैले लिएको छु। पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ, दिदीबहिनीहरू, हामीलाई देश विदेशबाट यति बेला संसारको कुनाबाट हेर्नुहुने सबैको लागि मेरो हृदयकोणबाट नमन छ। र यति बेला हामी यो भिडियो पोखराबाट लाइभमा प्रसारण गरिरहेका छौँ। सबैजनाले साथ दिन अनुरोध गर्दछु, सेयर गरिदिन अनुरोध गर्दछु म। र यसै गरी जो जसको जन्मदिवस परेको छ यो हप्तामा, यहाँहरूलाई जन्मदिनको हार्दिक मङ्गलमय म शुभकामना टक्राउन चाहन्छु र भगवान श्री कृष्णको कृपा आशीर्वाद तपाईँलाई प्राप्ति होस् र श्रीकृष्ण जन्माष्टमीको पनि तपाईँहरूलाई हार्दिक मङ्गलमय शुभकामना छ। र अब मिथुन राशि लिएको, मिथुन राशिको पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ, दिदीबहिनीहरू, यो हप्तामा तपाईँको स्वास्थ्यको दृष्टिकोणबाट सामान्यत रहनेछ। त्यसकारणले गर्दा आइतबार र सोमबार मिथुन राशिका व्यक्तिले स्वास्थ्यको अलिकति केयर गर्नुपर्ने अवस्था देखिन्छ। खानपिनमा सुधार गर्नुहोला, खानपिनमा ध्यान दिनुहोला। ओइली, मसला, स्पाइसी, जङ्क फुड आदि यस्ता चिजहरूबाट तपाईँ जोगिनुपर्छ, किनकि तपाईँले यो हप्तामा धेरै राम्रा काम गर्नु छ, धेरै प्रगति गर्नु छ, धेरै लामो दूरीको यात्रा गर्नु छ, किनकि यी योगहरू तपाईँलाई बनेका छन्। त्यसकारणले तपाईँले ठुल्ठुलो बिजनेस व्यापारहरू गर्ने समय बनेको छ। यसमा तपाईँले आफ्नो स्वास्थ्यलाई केयर गरिएन, स्वास्थ्यमा लापरवाही गरियो भने तपाईँको लागि यो हप्तामा विशेष गरेर महत्त्वपूर्ण कार्यहरू र महत्त्वपूर्ण कामहरू फुत्कन सक्छन्। त्यसकारणले गर्दा यदि मिथुन राशिको व्यक्ति हुनुहुन्छ भने खास गरेर आइतबार र सोमबारको दिन विशेष गरेर स्वास्थ्यको केयर गर्नुपर्ने अवस्था मिथुन राशिका व्यक्तित्वहरूलाई रहेको छ। यो समयमा मानसिक र शारीरिक रूपमा तपाईँ स्वस्थ रहन सके तपाईँको लागि यो जीवनतरका लागि एउटा भाग्य उदय गर्न सक्नुहुन्छ, जीवनलाई कायापलट गर्न सक्नुहुन्छ, अचानक ठुलो धनराशिहरू प्राप्त गर्न सक्नुहुन्छ, देश विदेशको यात्रा गर्ने सौभाग्य र शुभ साइत जुरेको देखिन्छ। तपाईँको लागि यो हप्तामा मदिरा, रक्सी, चुरोट, खैनी, जर्दा आदि यी चिज तपाईँका लागि खराब रहेका छन्। यसका कारणले यस्ता चिजबाट पर रहेर भेजिटेरियन रहेर भगवान श्री गणेशको पूजा आराधना गर्दै तपाईँ यदि अगाडि बढेमा राम्रो राम्रो प्रतिफल र परिणामहरू प्राप्ति हुनेछन्। तपाईँको चन्द्र राशिको दशौं भावमा रहनुभएका चन्द्रदेवले तपाईँलाई कार्यमा सेतो चिजबाट, कृषि क्षेत्रबाट, ब्याङ्किङ सहकारीबाट, होटल व्यवसायता यसमा होटल म्यानेजमेन्ट गर्ने साथ र अध्ययन गर्नेहरूका लागि अद्भुत राम्रो योगहरू बनाउनु भएको छ भने पैसा बचतमा अरबौं करोडौं रुपियाँ लाभ र लटरीको योगहरू बनेको छ। स्वास्थ्यको केयर गर्नुहोला। यो हप्तामा तपाईँले पैसा जहाँ तैँबाट हेऱ्यो भने पैसै पैसाको वर्षा हुनेछ र सफलताको सिँढी चुम्न सक्नुहुन्छ, सफलतामा पुग्न सक्नुहुन्छ, तपाईँको लागि राम्रो छ। यसै समग्रमा विपरीत पक्षलाई पनि आफूले किनारा लगाउन सक्ने देखिन्छ। तपाईँलाई गलत फाइदा उठाउने व्यक्तिहरूलाई किनारा लगाउन सक्ने देखिन्छ। शत्रुहरू किनारा लाग्नेछन्। महत्त्वपूर्ण निर्णयहरू तपाईँका लागि लिन सक्ने देखिन्छ। यस समयमा तपाईँका बहुमूल्य गरगहना, कुनै रत्न, मोती, हिराहरू आदि खरिद बिक्री गर्न सकिने देखिन्छ भने मल्टिनेसनल र इन्टरनेसनल या सेयर मार्केट, स्टक मार्केट जति पनि छन् तपाईँका लागि डिजिटल मार्केटहरूसँग सम्बन्धित आबद्ध रहेर कार्य गर्ने मिथुन राशिका व्यक्तित्वलाई या ब्याङ्किङ क्षेत्र या सहकारी क्षेत्रसँग जोडिएर काम गर्नेहरूका लागि निकै राम्रो प्रतिफल र परिणामहरू अनेक प्रकारका समस्याहरूलाई समाधान गर्न सक्ने देखिएका छन् र भाग्यले साथ दिनेछ तपाईँको लागि। यस देवगुरु बृहस्पति 12औं भावमा तपाईँको गोचर गर्दै हुनुहुन्छ, जसका कारणले विदेश जान चाहनेहरू, विदेशमा बसेर काम गर्नेहरू, विदेशी कम्पनीसँग जोडिनेहरू, विदेशी या कुनै प्रोजेक्टसँग जोडिएर काम गर्नेहरूका लागि दिन दुई गुणा रात चौगुना यहाँ अरबौं करोडौं रुपियाँको लाभहरू, उन्नतिहरू र प्रगतिहरू हुनेछ भने विद्यार्थीहरूलाई मेहनतको पछि तपाईँको लागि भाग्यमा सौगत ल्याउनेछ, जसलाई भगवानको वरदान भन्दा कम छैन। र साथसाथमा घर परिवारमा, सामाजिक क्षेत्रहरूमा तपाईँले घर परिवार, बुबा आमा, दाजुभाइ, दिदीबहिनी, पारिवारिक सामाजिक संस्थाहरूबाट प्रशंसा वाह वाह तपाईँको लागि हुनेछ भने यसमा विद्यार्थीहरूले पनि राम्रो आफ्नो मनोबललाई शक्ति प्रदान गर्न सक्नुहुन्छ। शुभ योगहरू रहेका छन्। घर परिवार आदि सबै क्षेत्रबाट तपाईँलाई पोजिटिभ छ भने यो हप्ता मिथुन राशिलाई वरदान भन्दा कम छैन। ओम बुम बुधाय नमः, ओम श्री गणेशाय नमः। यदि यो हप्तामा तपाईँले कुनै महत्त्वपूर्ण कार्यहरू गर्दै हुनुहुन्छ भने श्री गणेशको निरन्तर पूजा गर्ने र यही 10 गते पर्न गइरहेको श्री कृष्ण जन्माष्टमीका दिनमा श्री गोपालको मन्त्र जप गर्ने, भगवान श्री कृष्णलाई अनेक प्रकारका प्रसादहरू अर्पण गर्ने, पूजा गर्ने, ध्यान गर्नाले तपाईँको भाग्य चम्कनेछ, सुख शान्ति समृद्धिहरू प्राप्ति हुनेछ। मिथुन राशिका लागि भाद्र 9 गतेबाट भाद्र महिनाको 15 गतेसम्मको साप्ताहिक राशिफलमा सबैजनाले भिडियोलाई सेयर, लाइक र कमेन्ट गर्दै गर्दै अगाडि बढिदिनु होला। अब हामी कर्कट राशि लिएर उपस्थित भएका छौँ। साप्ताहिक राशिफलमा कर्कट राशि रहेको छ। कर्कट राशिका व्यक्तिहरूलाई भाद्र 9 गतेबाट भाद्र 15 गतेसम्म आइतबारदेखि शनिबारसम्मको यो राशिफल यहाँहरू कर्कट राशिका व्यक्तिलाई कस्तो रहन्छ त भाग्य, यसमा हामी अगाडि बढ्दैछौँ। सबैजनाले लाइक, सेयर, कमेन्ट गर्दै गर्दै अगाडि बढ्नुहोला र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ। सुजित कुनबारजी, मदन म मलेसिया छु, मलाई 6वटा नम्बर चाहिन्छ भन्नुभयो। हुन्छ सर, तपाईँको कुन राशि हो, राशिहरू भन्नुहोला। र यसै गरी मैले अब कर्कट राशि लिएको छु। कर्कट राशिका पूजनीय गुरुजन, प्यारा दाजुभाइ, दिदीबहिनी, बुबा आमा जति पनि हुनुहुन्छ उहाँहरूलाई मेरो हृदयबाट म नमन टक्राउन चाहन्छु भने अब यदि कर्कट राशिको हुनुहुन्छ भने भाद्र 9 गतेबाट भाद्र महिनाको 15 गतेसम्मको अवधिभित्रमा लेखा जोखा, स्वास्थ्य आदि समाधि अभय तपाईँका लागि आफ्ना सबै समस्याबाट टाढा हुने र रोग, ऋण, शत्रुबाट मुक्ति प्राप्त हुन सक्ने अत्यन्तै प्रबल राजयोग, भगवान शिवको कृपा, भगवान श्री कृष्णको कृपा, राधाको कृपा, कुल पितृहरूले आशीर्वाद तपाईँलाई प्रदान गर्दैछन्, जसका कारणले दिन दुई गुणा रात चौगुना कर्कट राशिको भाग्य पनि चम्किँदैछ। अनेक प्रकारका समस्याबाट मुक्ति पाउने योगहरू रहेका छन्। यसै गरी आफ्नो कार्यको ऊर्जा प्राप्ति हुनेछ, जसका कारणले तपाईँले धेरै कामहरू छोटो समयमा गरेर नाम, दाम, इज्जत, धन, सुख, शान्ति, समृद्धि आदि प्राप्त गर्न सक्ने योगहरू रहेका छन्। छोटो समयमा ठुलो लाभहरू प्राप्त गर्न सक्ने योगहरू रहेका छन्, जसका कारणले यो हप्तामा शनिदेव चन्द्र राशिको अष्टम भावमा गोचर गर्दै हुनुहुन्छ, जसका कारणले तपाईँको टाढा केही आफूलाई पुगेको महसुस या फिल हुन सक्ने देखिन्छ र एक्लो फिल हुन सक्छ। त्यसका कारणले भविष्यमा धेरै प्रकारका केही समस्याहरू पनि आइतबार र सोमबार नहोलान् भन्न सकिँदैन, तर बुद्धिको प्रयोग गरेर गरेका काममा दिन दुई गुणा रात चौगुना यहाँ विपरीत राजको योग पर्नेछ। विपरीत राजका योगले तपाईको लागि गुप्त धन, पैतृक सम्पत्ति, गाडिएको धन, क्यासिनो, लटरी, जुवा, तास आदिबाट पनि केही अचानक लाभ हुन सक्ने योगहरू तपाईको जीवनमा बनेको छ। यसले ज्ञानको दिशामा, रिसर्चको क्षेत्रमा, अध्ययनको क्षेत्रमा वेद, शास्त्र जसले IT, engineer, रिसर्चका व्यक्तित्वहरूलाई अत्यन्त शुभ फलको प्राप्ति हुनेछ भने यसमा चाहिँ तपाईको लागि सही दिशामा ज्ञानको मार्गले तपाईले विशेषता, अत्यन्तै सफलता, सोच्दै नसोचेको सफलताहरू प्राप्ति गर्न सक्ने योगहरू विशेष रूपमा रहेका छन्। साक्षात् भगवान शिवको वरदानभन्दा कम छैन। यो समय तपाईको लागि निकै किम्ती रहेको छ। यसका कारणले गर्दा भविष्यमा तपाईका आर्थिक समस्यालाई पनि पार लगाउन सक्ने योगहरू रहेका छन्। यसका कारणले कर्कट राशिको व्यक्तिहरूलाई भाद्र 9 गतेबाट भाद्र 15 गतेसम्मको समयमा आकर्षित तरिकाले सफलता र व्यापारिक क्षेत्रबाट, जनताबाट, तपाईले साझेदारी कामबाट अत्याधिक मुनाफा र लाभहरू र बिजनेसको क्षेत्रमा तपाईले टेक्निकल क्षेत्रसँग सम्बन्धित र सामाजिक नेटवर्किङ क्षेत्रसँग सम्बन्धित तपाईको लागि अद्भुत चमत्कार र विद्यार्थीहरूका लागि अद्भुत सफलताहरू प्राप्ति हुने, खुसीहरू, समृद्धिहरू, जीवनमा मान, सम्मान, इज्जत, धन, व्यापार, व्यवसाय आदि क्षेत्रबाट तपाई आबद्ध रहेर अनेक प्रकारका चमत्कारहरू गर्ने योगहरू कर्कट राशिलाई बनेका छन्। कर्कट राशिको व्यक्तिहरू कला सङ्गीत क्षेत्रहरू, प्रेम रिलेसन, भूमि भवन संस्थासँग, व्यापार व्यवसाय, कृषि क्षेत्रसँग, दुधजन्य पदार्थहरू या कुनै तपाईको किराना पसलसँग सम्बन्धित, विदेशमा बसेर या ज्योतिषीय शास्त्रसँग सम्बन्धित विषयहरूमा तपाईको लागि अद्भुत चमत्कार यो हप्तामा प्राप्त गर्न सक्नुहुने देखिएका छन्। र यो हप्तामा भगवान श्री कृष्णको पूजा अवश्य नै गर्नुहोला, साथमा राधा माताको पनि पूजा गर्नुहोला र यसै गरी साना कन्याहरूलाई भोजन गराउनुहोला। र यदि ओम माधवाय नमः, ओम मन्दाय नमः, ओम हनुमते नमः मन्त्रको जप गर्नाले जीवनका तपाईका सबै खुसीहरू पूर्ण रूपमा तपाईलाई प्राप्ति हुनेछन्। सुख सुविधा, राज पद प्रतिष्ठाहरू हासिल गरेर एउटा ऊर्जावान रहेर कामहरू गर्न सक्ने योगहरू कर्कट राशिको व्यक्तित्वहरूलाई रहेको छ। सबैजना श्रद्धालु भक्तजनहरूले भिडियोलाई सेयर, लाइक र कमेन्ट गर्दै गर्दै अगाडि बढिदिनु होला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा पनि म कमेन्ट गर्दिन अनुरोध गर्दछु। पूजनीय गुरुजन, बुबा आमा र दाजुभाइ दिदीबहिनीहरू देश विदेशबाट यति बेला हामीलाई संसारको कुनाबाट यो बहुमूल्य समय निकालेर हामीसँग जोडिनु भएकोमा उहाँहरूलाई नमन र हार्दिक नमन गर्दै अब अगाडि बढ्न चाहन्छु। अर्को राशि रहेको छ सिंह राशि। सिंह राशिका पूजनीय गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनी, बुबा आमा लगायत देश विदेशबाट यति बेला हामीलाई हेरेर साथ दिनुहुने सबैको लागि। र अब यसै गरी सिंह राशिको बारेमा चर्चा गरौँ। सिंह राशि 2081 साल भाद्र महिनाको 9 गतेबाट भाद्र महिनाको 15 गतेसम्ममा अनेक प्रकारका शुभ चाड पर्वहरू परेका छन्। यही भाद्र 10 गते तपाईको लागि 5000 वर्ष यताकै महादुर्लभ राजयोग परेको छ। भगवान श्री कृष्ण जन्माष्टमी 5000 वर्ष यताकै 7वटा राजयोग बनेका छन्, जसलाई अत्यन्त शुभ योगमा रहेका छन्। र यसै गरी भगवान श्रीकृष्ण जन्मेको दिन रहेको छ, जसले गर्दाखेरि यहाँ केही राशि भने रातारात भाग्य परिवर्तन हुने योग बनेको छ। सिंह राशि लिँदैछु मैले। सिंह राशिका पूजनीय गुरुजन, प्यारा दाजुभाइ र दिदीबहिनी, बुबा आमा, यस समयमा बुजुर्ग व्यक्तिहरूका लागि अलिकति घुँडाको समस्या हुन सक्छ। जो गुरुजन या अलिकति वृद्ध अवस्थाको बुबा आमाहरू हुनुहुन्छ, अलिकति घुँडाको समस्या, खुट्टाको समस्या, नसाको समस्या, ढाडको समस्या, अलिकति बढी पीडा हुन सक्ने सम्भावना रहेका कारणले तपाईले केही समय अलिकति पैदल यात्रा हिँड्नुभयो, थोरै योगा ध्यान मेडिटेसन गर्नुभयो, योगातिर जानुभयो भने तपाईलाई त्यसमा चाहिँ पोजिटिभ रिजल्टहरू हासिल गर्न सक्नुहुन्छ। किनकि आइतबार र सोमबारको समयमा सिंह राशिका व्यक्तिलाई अलिकति जो पूजनीय गुरुजनहरू हुनुहुन्छ, वृद्ध अवस्थाको बुबा आमाहरू हुनुहुन्छ, उहाँहरूका लागि अलिकति यो पीडाहरू स्वास्थ्यसँग सम्बन्धित, नसासँग सम्बन्धित, हड्डीसँग सम्बन्धित अलिकति पीडा चाहिँ हुन सक्ने देखिएको छ। त्यस कारणले अलिकति खानपिनलाई पनि सुधार गर्नु पर्यो र यदि कुनै स्वास्थ्य समस्या देखिएमा डाक्टरको सल्लाह र सुझाव लिएर अगाडि बढ्नु पर्यो। अब व्यापारमा, व्यवसायमा छोरा छोरी, नाति पनाति या आफ्नो जीवनमा यदि भर्खरको यङ अवस्थाका व्यक्तित्वहरू जो निरन्तर कर्म गर्ने व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूका लागि यो हप्ता तपाईँको लागि शुभ रहेको छ। अलिकति स्वास्थ्यको केयर गरेमा धेरै राम्रो प्रतिफल परिणामहरू आउनेछन् र तपाईको लागि लगानीकर्ताहरूका लागि, इन्भेस्टकर्ताहरूका लागि, नयाँ बिजनेस व्यापारहरूका लागि, होटल व्यवसाय र अर्को कुरा आर्मी, पुलिस, देशको प्रतिनिधि, सरकारी क्षेत्रका उच्च पद प्रतिष्ठामा बसेर काम गर्नेहरू र देश या गाउँ टोल समाजको प्रतिनिधित्व जो व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूका लागि निकै शुभ उच्च पद प्रतिष्ठा तपाईँको वाणी बोलीले नबनेका कामहरू र अरूले गर्न नसकेको कामहरूलाई एक चुटकीमा चुटकी बजाएर काम गर्न सक्ने देखिन्छन्। यो बेलामा तपाईँले कुनै नयाँ घर लिने, घडेरी लिने, कार लिने, बाइक लिने यदि सोच विचारमा सिंह राशिको व्यक्ति हुनुहुन्छ भने यो कई वर्षको सपना तपाईँको पूर्ण हुँदैछ र तपाईँले नयाँ घर किन्ने, नयाँ गाडी किन्ने यो सपना तपाईँको यो इच्छा पूर्ण हुँदैछ। कुनै पनि ठुलो या बुजुर्ग व्यक्तिको अझ सल्लाह र सुझाव लिँदा अझ तपाईँको लागि राम्रो भएर जाने योगहरू देखिएका छन्, जसका कारणले आफू त्यस क्षेत्रमा सक्षम हुन सक्ने र यो हप्तामा तपाईँले कुनै पुरानो मित्र या प्रेमिकासँग भेटघाट गर्ने आदि योगहरू रहेका छन्। त्यसमा मनोरञ्जन, खुसीहरू, एउटा आफूलाई ऊर्जाहरू अचानक तपाईँलाई प्राप्ति हुन सक्ने देखिन्छ र गुप्त धनको प्राप्ति या व्यापार र व्यवसायबाट अनेक क्षेत्रबाट एउटा राम्रो प्रदर्शन गर्न सक्ने कामयाब तपाईँको सक्सेस सफलताका योगहरू देखिएका छन्। र सङ्गीत क्षेत्रमा कार्यरत रहने व्यक्तित्वहरूका लागि यो अत्यन्त शुभ रहेको छ। सङ्गीत क्षेत्रमा नाम दाम इज्जत तपाईँको मान सम्मानहरू यहाँ विशेष रूपमा प्राप्ति हुन सक्ने देखिन्छ र एक्लै रहने व्यक्तिहरूका लागि पनि जीवनसाथी प्राप्ति हुनेछन् र तपाईँका अधिकतर कामका जिम्मेवारीहरू कार्यक्षेत्रमा हर कार्यहरूलाई सहायता मिल्ने योगहरू विशेष रूपमा सिंह राशिका व्यक्तित्वहरूलाई रहेको छ। विदेशी कम्पनीसँग, विदेशी प्रोजेक्टसँग, अनलाइन मार्केटसँग, डिजिटल मार्केटसँग, ब्याङ्किङ संस्थासँग, होटल व्यवसायसँग, ठेक्कापट्टाका कार्यहरू तपाईँका लागि र यसै गरी कुनै होटल व्यवसायमा यदि जोडिएका व्यक्तिहरूलाई जुन इन्जिनियर हुनुहुन्छ, सिभिल इन्जिनियर हुनुहुन्छ, IT हुनुहुन्छ, यहाँहरूका लागि र सरकारी राज्य पदका क्षेत्रहरूसँग जोडिने व्यक्तित्वहरूका लागि सिंह राशिको व्यक्तिहरूका लागि 2081 साल भाद्र 9 गतेबाट भाद्र महिनाको 15 गतेसम्मको अवधि यहाँ धेरै राम्रो छ। र यदि कुनै पहिलाबाट गरेका कामहरू थिए त्यस काममा पुरस्कार प्राप्ति गर्ने योगहरू बनेको छ। अचानक यसमा भाग्य उदय हुनेछ। तपाईँको लागि यो हप्ता निकै शुभ छ। स्वास्थ्य भने खराब रहने सक्छ, स्वास्थ्यको केयर गर्नुपर्छ, मानसिक तनावबाट बच्नुपर्छ। यसमा चाहिँ तपाईँको लागि आफ्ना कुराहरू जनसमाजमा, राज्यमा, कुनै पनि क्षेत्रमा स्पष्ट रूपमा राख्न सक्ने योगहरू छन् र तपाईँको लागि भविष्यमा अहङ्कारलाई त्याग गर्नुहोला, रिसमा नआउनुहोला र आवेशमा नआउनुहोला। तपाईँको लागि स्पष्ट रूपमा हरेक कार्यहरू गरेर खुसीका साथसाथ आफ्ना भावनात्मक रूपमा पनि तपाईँ बलियो भएर अगाडि बढ्न सक्ने योगहरू रहेका छन्। तपाईँको लागि यो हप्ता भोलि भगवान श्री कृष्णको पूजा गरेर तपाईँले ओम भास्कराय नमः दैनिक रूपमा जप गर्ने, कुनै महत्त्वपूर्ण कार्य, महत्त्वपूर्ण काम गर्नु अगाडि घरको बुजुर्ग व्यक्ति जस्तै बुबा, आमा, हजुरबा, हजुरआमा आदिको आशीर्वाद लिएर मात्र घरबाट निस्केमा तपाईँको लागि दिन दुई गुणा रात चौगुना गरी प्रगति अवश्य नै प्राप्ति गर्न सक्ने योगहरू रहेका छन्। भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। र यस हप्ता तपाईँको लागि श्रीकृष्ण जन्माष्टमीको हार्दिक मङ्गलमय शुभकामना टक्राउँदै सबैको लागि नमन गर्दै अब अगाडि बढ्दैछु कन्या राशि। कन्या राशिका पूजनीय बुबा आमा र गुरुजन, प्यारा दाजुभाइ र दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदय कमलबाट नमन छ र श्रीकृष्ण जन्माष्टमीको तपाईँहरूलाई हार्दिक शुभकामना छ। अब कन्या राशिको राशिफल हामीले लिइसकेका छौँ। कन्या राशिका व्यक्तित्वहरूका लागि यो हप्ता कस्तो रहला त? तपाईँको भगवान श्रीकृष्णको कृपा, राधाको कृपा, कुलपितृको कृपा या भगवानको कृपा जो भाग्य विधाता हुनुहुन्छ या समाज, धन, आर्थिक पक्षको बारेमा चर्चा गर्दा कन्या राशि भएका व्यक्तिहरूका लागि भाद्र 9 गतेबाट भाद्र महिनाको 15 गतेसम्ममा तपाईँको लागि विशेष गरेर आफूलाई जित्ने सम्भावनाहरू, आफू कुनै सफलता प्राप्ति गर्न हेतु तरोताजा राम्रोसँग आराम गरेर जीवनमा एउटा राम्रो प्रतिफललाई तपाईँले समात्ने योगहरू रहेका छन्। केही महत्त्वपूर्ण कुरालाई रचनात्मक सोच भनेको एकछिनमा तपाईँको सोच परिवर्तन भएर केही छिटमा, केही क्षणमा तपाईँको परिवर्तन हुने या अचानक केही महत्त्वपूर्ण रोकिएका कार्यहरू र आशा मारिएका कार्यहरूलाई तपाईँले गर्न सक्ने योगहरू रहेका छन्। रचनात्मक स्वास्थ्यको साथसाथ, सेहतको साथसाथ, स्वास्थ्यको साथसाथ तपाईँले आफ्नो क्षमतालाई पनि परिवर्तन र सुधार गर्न सक्ने योगहरू कन्या राशिका व्यक्तित्वहरूलाई रहेका छन्। नकारात्मक सोच र नकारात्मक विचारबाट जोगिनुहोला कन्या राशिका व्यक्तिहरूलाई। व्यापार र व्यवसायका क्षेत्रमा धनसँग सम्बन्धित निर्णयहरू अत्यन्त सोच सम्झेर मात्र गर्नुपर्ने हुन्छ। आर्थिक क्षेत्र, आर्थिक कारोबार, लेनदेनको विषयहरू, पैसा इन्भेस्टको क्षेत्रहरू, जुनै पनि पैसासँग सम्बन्धितका कारोबारहरू निकै सोच सम्झेर गर्नुपर्ने र पैताला चाल्नुपर्ने आदि देखिएका छन्। निर्णय लिनमा तपाईँ सक्षम हुनुहुन्छ, तर आवेशमा आएर आत्तिएर हतारिएर निर्णय लिँदा समस्यामा पर्न सक्ने देखिन्छ। तर धनको लाभ भने निकै राम्रो देखिन्छ। विभिन्न सौदा, व्यापार, व्यवसाय, सट्टा पट्टा आदि कार्य लगायत तपाईँका धन आर्जनका लाभका आशाहरू तपाईँ एउटा ज्योति जल्ने नै देखिएको छ। तपाईँको यात्रामा लापरवाही हुन सक्ने सम्भावना अलिकति बढी देखिएको छ। यात्रा कष्टकर हुन सक्छ, विचार गर्नुहोला। र बहुमूल्य सामान, पैसा, डकुमेन्टहरू जो महत्त्वपूर्ण छन् ती त्यसमा चाहिँ तपाईले विशेष विचार पुर्याउनु पर्ने अवस्था देखिएको छ। कुनै डकुमेन्टहरू हराउन सक्ला, पैसा चोरी हुन सक्ला या कुनै तपाईको महत्त्वपूर्ण चिजहरू हराउन सक्ने सम्भावना हुन सक्छ। त्यस कारणले गर्दा नआत्तिकन नहतारिकन यात्रा गर्दा अलिकति ध्यान दिनुपर्ने अवस्था विशेष रूपमा कन्या राशिका व्यक्तिहरूलाई रहेको छ भने लेनदेनको पूर्वक तपाईले कुनै डकुमेन्ट कागजीको रूपमा गर्दै हुनुहुन्छ भने राम्रोसँग कागज पढेर मात्र अनि मात्र दस्तखत या साइन गर्नुपर्ने हुनसक्छ। या कुनै पनि कम्पनी या तपाईको आफ्नो पर्सनालिटी कामहरू कुनै कागजीको रूपमा गर्दै हुनुहुन्छ भने निकै पढेर मात्रै गर्नुपर्ने अवस्था छ। जीवनमा उतार चढाव, उकालो ओह्रालो दुवै तपाईका जीवनमा आउन सक्ने देखिएका छन्। यस कारणले गर्दा केही चिन्ता भय पनि स्वास्थ्यका कारणले हुन सक्छ। फेरि पनि तपाईको भाग्यको साथ र समर्थन तपाईलाई अवश्य नै प्राप्ति हुनेछ। यसका कारण तपाईको कुनै करियरलाई लिएर, कुनै मल्टिनेसनल कम्पनीसँग जोडिएर या अन्य कुनै कामहरूसँग जोडिएर तपाईले चाहिँ राम्रो प्रतिफल र परिणामहरू अवश्य नै हासिल गर्न सक्नुहुनेछ। राज्य र या अन्य क्षेत्रबाट पुरस्कार प्राप्तिको योगहरू सरकारी जागिरका लागि राम्रो योगहरू बनेको छ। षष्ठौं भावमा चन्द्रमा रहेका कारणले आफ्ना लक्ष्यहरूप्रति र विदेश ताक्नेहरूका लागि शुभ साइत जुरेको छ। विदेशमा बसेर काम गर्नेहरूका लागि राम्रो उन्नति र प्रगति हुन सक्ने देखिन्छ। विद्यार्थीहरूका लागि आफूले हेर्ने हो भने अलिकति केही धन खर्च हुन सक्ने सम्भावना, विद्यार्थीहरूलाई केही खर्चको योगहरू रहेका छन्। यसलाई अलिकति बुझेर अगाडि बढ्नुभयो भने खरिद बिक्रीका क्षेत्रमा पनि आवश्यकता अनुसार तपाईँको लागि राम्रो प्रतिफल र परिणामहरू हासिल गर्न सक्ने योगहरू रहेका छन्। शनिबारको दिनमा राहु ग्रहको हवन गराइदिने, भगवान श्रीकृष्णको पूजा गर्नाले तपाईँका जीवनमा दिन दुई गुणा रात चौगुना गरी प्रगति निश्चित रूपमा तपाईँको देखिएको छ। भाग्यको बल राम्रो देखिएको छ। यसै गरी हाम्रो साहिल भट्टराईजी हुनुहुन्छ, कर्कट राशिको लागि अत्यन्त शुभ छ भनेदेखि सुरेश मोटिभेसनजी तुला राशिको आउँदैछ। र यसमा हामीले अब विशेष गरेर कन्या राशिको राशिफल लिएका थियौँ। कन्या राशिका व्यक्तित्वहरूलाई जीवनमा उतार चढावहरू, उकाली ओह्रालीहरू दुवैको सामना गरेर विजय प्राप्ति गर्ने र सफल प्राप्ति गर्न सक्ने योगहरू यस हप्ताको भाद्र 9 गतेबाट भाद्र महिनाको 15 गतेसम्मको राशिफलमा देखिएको छ भने अब तपाईँले भगवान श्रीकृष्णको पूजा भाद्र 10 गते निरन्तर गर्नुहोला र राधाको साथमा पूजा गर्नुहोला। पक्कै पनि तपाईँको जीवनमा मान सम्मान, इज्जत, धन आदि प्राप्ति हुनेछन्। लक्की भाइजी मेरो ठिकै रहेछ भन्नुभयो, हजुरको कुन राशि पर्यो? र अब यसै गरी म अब तुला राशि लिँदैछु। तुला राशिका पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ र दिदीबहिनीहरू यति बेला हामीलाई देश विदेशबाट संसारका कुनाबाट छरिएर हेर्नुहुने सबैको लागि मेरो हृदयकमलबाट नमन छ। र विक्रम सम्वत 2081 साल भाद्र महिनाको 10 गते पर्न गइरहेको श्रीकृष्ण जन्माष्टमीको यहाँहरूलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना। भगवान श्रीकृष्णको कृपा हजुरको छोरा नाति छोरी नातिहरूलाई सबैलाई मिलोस् र हजुरहरूलाई पनि मिलोस्। घरमा सुख शान्ति समृद्धिको वृद्धि होस्। र अब हामी तुला राशि लिएका छौँ। तुला राशिका व्यक्तित्वहरूका लागि भाद्र 9 गतेबाट भाद्र महिनाको 15 गतेसम्मको साप्ताहिक राशिफलमा कस्तो रहला त यहाँहरूका दुःख सुख, व्यापार व्यवसाय, यात्रा आदि धनको विषयमा चर्चा गर्नेछौँ। यो हप्ता बीचमा विशेष गरेर यदि तुला राशिको व्यक्ति हुनुहुन्छ भने भगवानको वरदान भन्दा कम छैन। तपाईलाई साक्षात लक्ष्मीको कृपा, कुलको कृपा, पितृको कृपा, भाग्य विधाताको पनि कृपा प्राप्ति गर्दै हुनुहुन्छ। महाशुभ योग र राजयोगहरू विशेष गरेर परेका छन्। यो हप्ताभरि धार्मिक कार्यहरूमा सहभागी भइनेछ। धार्मिक कार्य, देवलाई मठ मन्दिर, तीर्थयात्रा, गुरु सन्त महाराजबाट आशीर्वाद प्राप्त गर्न सक्ने योगहरू पनि तुला राशिका व्यक्तित्वहरूका लागि रहेका छन्। आफ्नो निजी र नजिकका व्यक्तित्वहरू र दैनिक जीवन जीवनचारिकाहरूका लागि साथीहरूसँग कुनै धार्मिक र इष्टमित्र या छिमेकीसँगको धार्मिक कार्यमा सहभागी हुने, पूजा पाठ, हवन, शुभ कार्य र मङ्गलिक कार्य, ग्रह शान्ति, पूजा पाठ आदि, रुद्री हवन, चण्डीपाठ लगायत घरकामा गर्न सक्ने योगहरू पनि धेरै रहेका छन्। या दिव्य दर्शन र तीर्थ यात्रा र धार्मिक यात्राहरूको परिवार र छिमेकी दाजुभाइ सँगसँगै हुन सक्ने योगहरू प्रबल सम्भावना रहेको छ। यदि तुला राशिको व्यक्ति हुनुहुन्छ भने भाद्र महिनाको 9 गतेबाट भाद्र महिनाको 15 गतेसम्ममा यस अवधि तपाईका साथीहरूसँग धार्मिक दर्शन गर्नाले तपाईलाई पोजिटिभ एनर्जीहरू र शक्तिहरूको वृद्धि हुनेछ, जसमा तपाईको भाग्य नै परिवर्तन हुनेछ, जसका कारणले पुरस्कारी कामहरू गर्ने शक्ति प्राप्त हुन सक्ने देखिन्छ। कुनै देवी शक्ति या कुनै कुल शक्ति तपाईलाई प्राप्ति हुनेछ, जहाँ कुनै पुरुषको आशीर्वादहरू, विशिष्ट व्यक्ति, साधु सन्त महाराजहरूको आशीर्वाद प्राप्ति गरेर जीवनका दुःखहरू हरण गर्ने योगहरू बनेका छन्। यो हप्ताभरि तपाईको लागि मानसिक शान्ति प्रदान हुनेछ। रोग, ऋण, शत्रुबाट मुक्ति प्राप्ति गरेर आफ्ना मित्रजन, इष्टमित्रहरूबाट टाढाको यात्रा समेत शुभ सायद जुरेको छ। विदेश बस्नेहरू, विदेश ताक्नेहरू, उच्च शिक्षा हासिल गर्ने, डिग्री हासिल गर्ने, तपाईको कुनै कानुनी विषयको शिक्षा आर्जन गर्नेहरू, कानुनी विषयसँग सम्बन्धित तपाईको लागि कृषि क्षेत्रसँग सम्बन्धित दिन दुई गुणा रात चौगुना गरी लाभहरू सुन्तानजी पाण्डेजी, मेष राशिको लागि एकदमै राम्रो छ र जसका कारणले गर्दाखेरि यो तुला राशिका व्यक्तिलाई व्यापार व्यवसायमा पनि दिन दुईगुना र रात चौगुना गरी प्रगति गरेर तपाईँले अनेक प्रकारले कामहरू गर्न सक्ने देखिन्छ। केतु र चन्द्रमा तपाईँको 12औं भावमा गोचर गर्नेछन्। कुल मिलाएर हेर्ने हो भने यहाँ तपाईँको लागि अष्टम भावमा रहेको ग्रहले तपाईँलाई गुप्त धनको वृद्धि गरिदिनेछ, के उपस्थित गराइदिनेछ। तर कुल मिलाएर हेर्ने हो भने पैसाको क्षेत्रमा समय अत्यन्त राम्रो छ। लाभहरू, आर्जनहरू, धनहरू, सम्पत्तिहरू, जटिल समस्यालाई पनि पार गरेर अनेक प्रकारको लाभहरू तपाईँले यस तुला राशिका व्यक्तित्वहरूले प्राप्त गर्न सक्नुहुन्छ। तुला राशिको लागि सेयर मार्केट 2081 साल भाद्र महिनाको 9 गतेदेखि 15 गतेसम्मको अवधिभित्रमा सेयर मार्केटको लागि पनि राम्रो रहेको छ, किनकि तपाईँको इन्टरनेसनल, मल्टिनेसनल, बहुराष्ट्रिय कम्पनी, स्टक मार्केटसँग सम्बन्धित र कला र सङ्गीत क्षेत्रहरूमा IT, engineer, banking र संस्थासँग जोडिएर काम गर्नेहरूका लागि तुला राशिको लागि शुभ रहेको छ, जसमा समय तपाईँको लागि हरेक समस्याको समाधान आफूले निकाल्न सकिन्छ। जटिल जटिल समस्यालाई पनि तपाईँले पार गर्न सक्ने या अचानक कुनै गुप्त धनको योगहरू बनेको छ। यसमा तुला राशिको व्यक्ति हुनुहुन्छ भने तुला राशिका व्यक्तित्वहरूलाई घर परिवारमा कुनै नयाँ जिम्मेवारीहरू समेत प्राप्ति हुन सक्ने योगहरू विशेष रूपमा रहेका छन्। योजनाहरू राम्रा रहनेछन्, पारिवारिक जीवन सुखद रहनेछ र तपाईँको लागि लग्नमा रहेको ग्रहले तपाईँलाई केही सुखदको एउटा परिणाम जसले तपाईँलाई अचानक केही खुसी त गराउने नै देखिन्छ। यसमा साथसाथमा चाहिँ तपाईँको कुनै क्षेत्रसँग, जस्तै विदेशी क्षेत्रसँग, कुनै धार्मिक क्षेत्रसँग, कुनै स्कुल कलेजसँग सम्बन्धित, कुनै ब्याङ्किङ सहकारी क्षेत्रसँग सम्बन्धित त्यसलाई लक्ष्य ताकेर मेहनतका साथ कार्य गर्दा पनि त्यस क्षेत्रमा तपाईँको सफलता छ। समस्याहरू आफू स्वयंले समाधान गर्न सक्ने देखिन्छ। यस अवधिमा अलिकति धैर्यता राख्नु आवश्यकता छ तुला राशिका व्यक्तिहरूलाई र रिस, आवेश र चञ्चलतापन यसलाई कन्ट्रोल गर्न निकै आवश्यकता छ। किन भन्दा यसमा चाहिँ तपाईँको अलिकति चिडचिडापन, मन कमजोर या आत्तिने र हतारी र एकदमै छिटो निर्णय ल्याइदिनाले भने तपाईँको लागि केही अप्ठ्यारो परिस्थिति र आशा र लोभ लालचले चाहिँ अलिकति प्रभावित पार्दिन सक्ने तुला राशिका व्यक्तिलाई भाद्र 9 गतेबाट भाद्र महिनाको 15 गतेसम्मको राशिफलमा देखिन्छ। साना साना कुरामा पनि लडाइँ झगडा त्याग गर्नुभयो र बुद्धिको प्रयोग गरेर काम गर्नुभयो भने ठुलो सफलता तपाईँको यो हप्तामा देखिन्छ। र तसर्थ तपाईँले चाहिँ शान्ति प्राप्तिका लागि केही समय योगा र मेडिटेसन योगा गर्दा राम्रो प्रतिफल परिणामहरू प्राप्ति हुनेछन्। यो हप्तामा विशेष गरेर तुला राशिले भगवान श्री कृष्णको सानो एउटा मूर्ति किनेर, गोपालजीको मूर्ति किनेर घरमा ल्याएर त्यसलाई स्नान गङ्गाजल, दुध, मह, चिनीबाट, दहीबाट गराएर तपाईँले विशेष गरेर गोपीचन्दन, कुमकुम आदिको चन्दनका टीकाहरू लगाएर भगवान श्री कृष्णलाई आरती, पूजा पाठ आदि गरेर राधे माताको पूजा गरेर खिरको भोग लगाएमा यस व्यक्तिहरूका लागि शुभ फल प्राप्ति हुनेछ। अनि त्यसपछि ओम भार्गाय नमः, ओम भार्गाय नमः मन्त्रको जप गर्नुभयो भने अत्यन्त शुभ फल, कुनै पनि शुभ कर्म शुभ कार्य गर्नु अगाडि सर भनिदिनु न भन्नुभयो। मेष राशिको लागि एकदमै राम्रो छ, कुम्भ राशिको आउँदैछ। अनि उज्जवल नमस्ते। अनि यसै गरी आस्था श्रेष्ठजी हुनुहुन्छ, राहुल पोखरेलजी हुनुहुन्छ, देवी थापाजी हुनुहुन्छ। यसै गरी मैले अब मेष राशिको मैले भनिसकेको छु, मेष राशिको लागि एकदमै राम्रो छ, कुम्भ राशिको लागि आउँदैछ र धेरैजनाले हामीलाई लाइभमा साथ दिनुभएकोमा धेरै धेरै म आभारी छु। सबैजनाले भिडियोलाई सेयर, लाइक र कमेन्ट गरेर अगाडि बढ्नुहोला। आफ्नो जिज्ञासाहरू भएमा तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट राख्न सक्नुहुनेछ र भिडियोलाई सेयर, लाइक र कमेन्ट गर्दै गर्दै अगाडि बढिदिनु होला। हामी महत्त्वपूर्ण भविष्यवाणी आज लिएका छौँ, किन भन्दाखेरि मैले 2 दिन अगाडि नै साप्ताहिक राशिफललाई अपलोड गरेको छु र लाइभ मार्फत यति बेला पोखराबाट हामीले यो भिडियो प्रसारण गरिरहेका छौँ। सबैजनाले भिडियोलाई सक्दो सेयर, लाइक र कमेन्ट गर्नुहोला। आफ्ना जिज्ञासाहरू सोध्न सक्नुहुन्छ। यसै गरी मिनिङ राशिको कस्तो हुन्छ भन्नुभयो। मिनिङ राशि कुन हो? मिथुन राशि हो। मिथुन राशिको लागि एकदमै राजयोग परेको छ। अब मैले वृश्चिक राशि लिँदैछु। वृश्चिक राशिका पूजनीय गुरुजन, प्यारा दाजुभाइ, दिदीबहिनी, बुबा आमा लगायत देश विदेशबाट हामीलाई हेरेर साथ दिनुहुने प्यारा भाइ बहिनीहरू जति पनि हुनुहुन्छ, हाम्रो एस्ट्रो दर्शन परिवार लगायत यहाँहरूलाई 2081 साल भाद्र महिनाको 10 गते पर्न गइरहेको 5000 यताकै शुभ, अत्यन्त राम्रो शुभ योग परेको छ। श्रीकृष्ण जन्माष्टमीको म यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना टक्राउन चाहन्छु। सुरेश मोटिभेसन गुरुजी पोखरा कुन ठाउँमा हुनुहुन्छ, म मेरो पनि हात हेराउनु आउनु छ भन्नुभयो। म पोखरा यति बेला रामबजारबाट हो। र राजु ठाकुरजी नमस्ते, मेरो धनुराशिको आउँदैछ, बाहिरको लागि कस्तो हुन्छ भन्नुभयो, त्यो पनि हेरौँला हजुरको लागि। र अब म यसै गरी वृश्चिक राशि लिएको छु। वृश्चिक राशिका व्यक्तित्वहरूका लागि विक्रम सम्वत 2081 साल भाद्र महिनाको 9 गतेबाट भाद्र महिनाको 15 गतेसम्ममा तपाईँको लागि देश र विदेशबाट शुभ समाचार सुन्न पाइने देखिन्छ। विदेशमा बसेर काम गर्नेहरूका लागि दिन दुई गुणा र रात चौगुना गरी प्रगति गर्ने योगहरू रहेका छन्। र अलिकति स्वास्थ्यको भने केयर गर्नुपर्ने अवस्था देखिन्छ। स्वास्थ्यमा खानपिनमा सुधार गर्नुपर्नेछ। यदि कुनै स्वास्थ्य समस्या देखिएमा डाक्टरको सल्लाह सुझाव लिएर अगाडि बढ्दा राम्रो हुनेछ। चन्द्र देवता तपाईँको सप्तम भावमा बसेर गोचर गर्दा पार्टनर या श्रीमान आदिबाट राम्रो मुनाफा या शुभ माया एवं साथ र सहयोगहरूको प्राप्तिको योगहरू बनेको छ। चन्द्रमाले तपाईँलाई शीतलता प्रदान गर्नेछन् भने र शुभ कार्यहरू र मङ्गलिक कार्यहरूमा सहभागी हुने योगहरू पनि वृश्चिक राशिका व्यक्तित्वहरूका लागि बनेका छन्, जसका कारणले तपाईँले ठुलो मुनाफा र लाभहरू बिजनेस र व्यापार या इन्भेस्टबाट प्राप्ति गरेर सफल हुने योगहरू बनेका छन्। तपाईँको अतिरिक्त धनको कुरा रियल इस्टेट, जग्गा जमिन, भूमिसँग ठेक्कापट्टाका कार्यबाट, यसै गरी विभिन्न प्रयोजन जमिनसँग सम्बन्धित लगानी गर्दाखेरि अत्याधिक लाभहरू प्राप्ति हुन सक्ने देखिन्छ। जमिन किन्ने, बेच्ने, घर बनाउने, बेच्ने आदि कार्यहरूबाट अत्याधिक लाभ छन्। सुरक्षित आर्मी, पुलिस र यसै गरी देशका प्रतिनिधित्व व्यक्तिहरूबाट तपाईँको विशेष सम्मान र पुरस्कार या आफूले गरेको काममा कुनै पुरस्कार प्राप्ति गर्न सक्ने प्रबल योगहरू रहेका छन्। यस्तै गरी तपाईँको घरमा विशेष गरेर परिवर्तन या घर बेच्ने, किन्ने र घर परिवर्तन गर्ने, स्थान बसोबासलाई परिवर्तन गर्ने योगहरू पनि वृश्चिक राशिका व्यक्तित्वहरूलाई रहेका छन्। खास गरेर कुनै नजिकका मित्रसँग या आफन्तजनहरूबाट भावनात्मक रूपमा केही सहयोगहरू प्राप्त गर्न सक्ने योगहरू पनि देखिएका छन्। र यसै गरी वृश्चिक राशिका व्यक्तिहरूलाई विदेश ताक्ने, विदेशको लागि यदि तपाईँले कुनै ट्राई गर्दै हुनुहुन्छ भने शुभ साइट जुरेको छ। साथमा चाहिँ खास गरेर तपाईँको कुनै मित्रजनका कारणले अचानक जीवनमा खुसीहरू भने सकुन र शान्ति पाउने देखिएका छन्। चौथो भावमा शनि ग्रहको उपस्थितिका कारणले केही परिवारमा अलिकति मानसिक अशान्ति भने रहिरहन सक्छ। आमाको स्वास्थ्यलाई केही प्रभावित पार्न सक्छ। कर्मक्षेत्र, कार्यक्षेत्र या तपाईँको अनलाइन र डिजिटल मार्केटसँग सम्बन्धित र स्टक मार्केटसँग सम्बन्धित तपाईँको बिचमा राम्रो प्रतिफल र परिणामहरू यो हप्तामा विशेष गरेर हासिल गर्न सक्ने योगहरू समेत देखिएका छन्। साथसाथमा वरिष्ठ अधिकारीहरूबाट केही पुरस्कारहरू, केही लाभहरू तपाईँले महत्त्वपूर्ण टीका टिप्पणीहरूबाट तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। केही आफ्नो कार्य विशेष रूपमा जिम्मेवारी तरिकाले गर्नुहोला र अरूको भर नपर्नुहोला। आफ्नो काम अरूलाई गर्दै भनेर अधुरो छोड्दा यसमा समस्यामा पर्न सक्ने र गलत व्यक्तिले तपाईँको सही समयको पनि लाभ उठाउन सक्ने सम्भावना धेरै रहेका छन्। जिम्मेवारीहरू विशेष रूपमा आफू स्वयंले त्यसलाई हल गर्दा राम्रो हुनेछ। लामो दूरीको यात्रा र या कुनै सवारी साधन चलाउँदा भने अलिकति विशेष ध्यान दिनुपर्ने अवस्था देखिन्छ। विद्यार्थीजनहरूका लागि यो हप्ता शिक्षा क्षेत्रमा अत्यन्तै आफूले मनचाहा उच्च शिक्षा प्राप्ति गर्न सक्ने योगहरू र राम्रो परिणामहरू समेत देखेका छन्। अतिरिक्त मेहनतका साथसाथमा अत्यन्त शुभ फल र राज्य भोगहरू गर्न सकिने र शुभ फलहरू र आदिका योगहरू छन्। नकारात्मक विचारबाट जोगिनुहोला। दैनिक रूपमा योगा, ध्यान, मेडिटेसन आदि तपाईँको लागि शुभ रहनेछ र नकारात्मक विचारबाट टाढा बस्न सक्नुहुनेछ। साथसाथमा अत्यन्त शुभ प्रभावहरू रहेका छन्। अनुकूल समय रहेको छ। नकारात्मक चिजबाट टाढा रहनुभयो भने तपाईँको लागि प्रत्येक क्षेत्रमा सकारात्मक सकारात्मक फलको प्राप्ति हुनेछ। यस हप्तामा भगवान श्रीकृष्णको पूजा गरी यहाँहरूले विशेष रूपमा ओम भौमाय नमः यस राशिका वृश्चिक राशिका व्यक्तित्वहरूले पनि या ओम श्री हनुमते नमः हनुमानजीको मन्त्र जप गर्दा राम्रो प्रतिफल परिणामहरू विशेष रूपमा प्राप्ति हुनेछ। हामीलाई निरन्तर कमेन्ट गरिसक्नु भएको छ। यसै सपनाको बारेमा सोध्दै हुनुहुन्छ। सपनाको बारेमा गुरुजी म सपनामा केबल कार चढेको देखेको के हुन्छ भन्नुभयो। तपाईँको यात्रा हुनसक्छ या विदेशको प्लानिङ हुनसक्छ। विदेश जानेको लागि विदेशको तयारी गर्दै हुनुहुन्छ भने विदेशको यात्रा समेत हुन सक्ने देखिन्छ। केबल कार चढेको देख्नु भनेको यात्राको लागि हो, शुभ सङ्केत हो। सिंह राशिको लागि हाम्रो आरटी बोलेगर हुनुहुन्छ, एकदमै राम्रो छ। अनि सपनामा मैले तपाईँलाई भनिसकेँ। यसै गरी आरटी सिंह राशिको लागि निकै शुभ रहेको छ। र अब अर्को राशिमा हामी धनु राशिमा प्रवेश गर्दैछौँ। धनु राशिका पूजनीय गुरुजन, बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, हामीलाई देश विदेशबाट यति बेला संसारका कुनाबाट हेरेर साथ दिनुहुने अनिसा पौडेलजी हुनुहुन्छ। धनु राशिको लागि आउँदैछ। सबैजनाले सेयर, लाइक र कमेन्ट गरेर अगाडि बढिदिनु होला। धनु राशिको बारेमा हामी अब विशेष रूपमा चर्चा गर्नेछौँ।
भाद्र महिनाको 9 गतेबाट भाद्र महिनाको 15 गते आइतबारदेखि शनिबारसम्मको अवधिभित्रमा विभिन्न शुभ चाडपर्वहरू समेत रहेका छन् र यही हप्तामा पर्न गइरहेको तपाईको लागि विशेष गरेर भाद्र 10 गते सोमबारको दिनमा श्रीकृष्ण जन्माष्टमीको म यहाँहरूलाई हार्दिक मंगलमय शुभकामना र सुस्वास्थ्य दीर्घायुको कामना टक्राउन चाहन्छु। धनु राशि व्यक्तिहरू, यदि तपाईहरूको जन्मदिवस परेको छ भने पनि जन्मदिनको हार्दिक मंगलमय शुभकामना तपाईहरूलाई रहेको छ। र यसै गरी यो भाद्र 10 गते जब श्रीकृष्ण जन्माष्टमी परेका छन्, सोमबारको दिन रहेको छ, अत्यन्तै दुर्लभ 5000 यताकै वर्ष यताकै महादुर्लभ र राजयोगहरू शुभ योगहरू परेका छन्। र अब हामीले राशिफल लिँदै गर्दा धनु राशि लिएका छौँ। धनु राशिका व्यक्तित्वहरूका लागि विशेष गरेर यात्राको शुभ सायद यात्रा गर्नै पर्ने अवस्था छ। बाध्यताले पनि यात्रा या तपाईको लागि सकारात्मक तरिकाले पनि यात्रा गर्नै पर्ने योग छन्। विदेशमा जान चाहनुहुन्छ, विदेशको भिजा अप्लाई गर्नुभएको थियो, विदेशको लागि कुर्दै हुनुहुन्थ्यो भने तपाईको लागि अचानक खुसी मिल्न सक्ने योगहरू रहेका छन्। तपाईको यो हप्तामा केही ग्रह गोचरले पनि तपाईलाई आशीर्वाद प्रदान गर्दैछन्। यो हप्ताभरि यात्राको शुभ साइड जुरेको छ। विभिन्न बाधा अवरोध समस्याबाट सङ्कटबाट मुक्ति पाउन सक्ने देखिन्छ। आफ्नो स्वास्थ्यमा महत्त्व दिनेछ, स्वास्थ्यको पनि केयर गरिनेछ। यात्रा सफल, यात्रामा राम्रो प्रतिफल तपाईको लागि हासिल गर्न सक्नुहुन्छ। आर्थिक पक्षलाई यो हप्तामा धेरै सोच विचार गरेर चाल्नु भने तपाईको लागि राम्रो हुनेछ भने चन्द्र देवताले तपाईलाई कृपा आशीर्वाद प्रदान गरेका छन् भने भगवान श्री कृष्णको कृपा र आशीर्वाद पनि तपाईलाई निरन्तर रहेको छ। यो हप्ताभरि चन्द्र राशिको चौथो भावमा अवस्थित यो शुभ योग राजयोगका कारणले धनु राशिका व्यक्तिले देशबाट विदेशबाट घर, गाडी, जग्गा, जमिन, भूमि यही बेलामा तपाईको रमाइलो मनोरञ्जन, विवाह, व्रतबन्ध, शुभ कार्य, अब तपाईको लागि विभिन्न यस्ता सेमिनार पार्टीहरूमा सहभागी हुने ज्ञान साथ र अध्ययनका लागि र शिक्षाका लागि राम्रो समयको योगहरू बनेको छ। भविष्यमा केही समस्याहरू आउन सक्छन्। समस्याको आफूले धैर्यता र बुद्धिको प्रयोग गरेर गरेको कार्यहरूमा अझै सफलता प्राप्ति हुनेछ। एक्लोपन यसा तपाईका लागि त्यसमा जीवनसाथी प्राप्ति हुने, प्रेमको गाँठो कसिलो हुने, विवाहित व्यक्तित्वहरूका लागि र अभावित व्यक्तिका लागि दुवैको लागि एकदमै शुभ समयको निर्माण भएको छ। टाढा टाढाका व्यक्तिहरूसँग जोडिने योगहरू बनेका छन्। तपाईको लागि ऊर्जा र आँट बल पराक्रमको साथ साथमा ठुला ठुला कार्यहरू सजिलै गर्न सक्ने योगहरू रहेका छन्। विभिन्न अनुभवी व्यक्तिहरूसँग जोडिनेछ, ठुल्ठुला बिजनेस र व्यापारका क्षेत्रका व्यक्तिहरूसँग जोडिने योगहरू बनेका छन् भने यो हप्तामा व्यापार, व्यवसाय, कला, सङ्गीत क्षेत्रहरू र विभिन्न डिजिटल मार्केटहरूमा र संस्थाहरूमा लगानी गर्नेहरूका लागि अत्यन्तै शुभ योगहरू रहेको छ। समय तपाईँको पक्षमा रहेको छ, भाग्य तपाईँको पक्षमा रहेको छ भने विभिन्न प्रयासहरू सफल हुनेछन्। हरेक कार्यहरूबाट राम्रो प्रतिफल र परिणामहरू योजना तपाईका लागि राम्रा हुनेछन्। हरेक कार्यहरू सफल बन्नेछन्। यस हप्तामा प्रतियोगिता परीक्षामा तयारी गर्ने व्यक्तित्वहरूका लागि पनि सफलताका योगहरू दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्ने योगहरू रहेका छन्। जीवनमा हरेक क्षेत्रमा तपाईको लागि लाभ, लाभ, उन्नति, प्रगति, लामो दूरीको वैदेशिक यात्रा समेत तपाईका लागि भाग्यको अत्याधिक सफलता तपाईले धनुराशि हुनुहुन्छ भने प्राप्त गर्न सक्ने योगहरू रहेका छन्। यो हप्ता भनेको तपाईको निकै पोजिटिभ, निकै सकारात्मक रहेको छ। समय तपाईले चलाउने कि समयले तपाईलाई चलाउने, भाग्य आफूले बनाउने कि भाग्यलाई बिगार्ने भन्ने कुराहरू छन्। राइट टाइममा राइट काम गरेर काम गर्नुहोला। यो हप्ता भरि तपाईको लागि अत्यन्त पोजिटिभ, अत्यन्त सकारात्मक रहेको छ। ओम ब्रह्म बृहस्पति नमः मन्त्रको पूजा, बृहस्पतिको पूजा गर्ने र भगवान श्री कृष्णको पूजा गर्नाले तपाईका मान सम्मान, इज्जत, धन, व्यापार, व्यवसाय अनेक क्षेत्रबाट तपाईको उज्जवल भविष्यको योगहरू रहेको छ। राधे श्याम हर हर महादेव। अनि सपनामा म व्हाइट कलरको सर्प बडीमा गएको देखेँ भने नि तपाईँ पक्का अरबपति बन्नुहुन्छ। तपाईँले एकदमै राम्रो सपना देख्नुभयो। यस्तो सपना अरूलाई भन्नु हुँदैन, किन भन्दाखेरि यो सपना भनेको व्हाइट सर्प भनेको, सेतो सर्प भनेको यति करोडौँ अरबौँ रुपियाँको लाभ हुने बेला छ। तपाईँलाई साक्षात् लक्ष्मीको कृपा आशीर्वाद प्राप्त गर्दै हुनुहुन्छ। सेतो सर्प शरीरमा बडीमा चढ्नु भनेको साक्षात् तपाईँ अरबपति, करोडपति। तपाईँलाई कुनै स्टक मार्केट, सेयर मार्केट या तपाईँको लागि अन्य तपाईँको कुनै जुवा, तास, क्यासिनो या कुनै ठाउँबाट अचानक पैतृक सम्पत्ति, गाडिएको धन सम्पत्ति अचानक लाभ हुन सक्ने योग हो। एकदमै राम्रो सपना हो। तपाईँले भगवान शिवको पूजा र लक्ष्मीको पूजा गर्नुहोला। मन्दिरमा लगेर भगवान शिवलाई नरिवल चढाइदिनु होला। यो सपना भनेको अत्यन्तै राम्रो सपना हो। कसैलाई भन्नु हुँदैन, कसैलाई भन्यो भने यसको फल जान्छ, त्यस कारणले अरूलाई नभन्नुहोला। राधेश्याम हर हर महादेव। अरूको लेख के हो, अधुरो लेख धनुराशि। दर्शन गुरुजी, माया थापाजी नमस्ते। अनि Lakshmi in stock market, I am in stock market. त्यसो भए तपाईँ पक्का करोडपति अरबपति हो। तपाईँको लागि एकदमै राम्रो छ। यो सपना कसैलाई नभन्नुहोस्। र तपाईँले भगवान लक्ष्मीलाई या तपाईँले भगवान शिवलाई तुरुन्त गएर आज शुक्रबारको दिन छ, नुहाइधुवाइ गरेर नरिवल चढाउनु होला। कहिले देख्नु भएको यो सपना?
तपाईँले यो सपना देखेको कति दिन भयो? यसै गरी अब मैले अर्को राशि लिँदैछु, अब मकर राशि लिँदैछु। मकर राशिका पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवार, यहाँहरूलाई नयाँ यो जुन छ नयाँ सालको जो श्रीकृष्ण जन्माष्टमी, सपनामा अरूले पैसा दिएको भने पनि त्यो पनि एकदमै राम्रो हुन्छ। सपनामा पैसा दिएको देखियो भने। नरनको नामबाट हेरिदिनु न गुरुजी भन्नुहुन्छ आरटी ब्लगरजी, अहिले पक्नुहोस्, हामी राशिफल भन्दैछौँ। अब मैले मकर राशि लिँदैछु। मकर राशिको पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, हामीलाई यति बेला देश विदेश र संसारका कुनाबाट हेरेर साथ दिनुहुने सबैको लागि कुलपितृहरूले भगवान श्रीकृष्णले तपाईँहरूलाई आशीर्वाद प्रदान गरून्, तपाईँका दुःख हरण गरून्, सुख शान्ति समृद्धिको वृद्धि गरून्। र यसै गरी गुरुजी विदेशको यात्रामा छु, सोचेको पुग्दैन होला, हजुर राशि चाहिँ मकर हो भन्नुभयो। यस्तो छ सर, मकर राशिको लागि अलिकति ढिलो हुने समय थियो, अब साढे सातीको दशा समाप्त हुँदैछ, अर्को अब लगभग शुभ पक्ष आउँदैछ, त्यही पनि हजुरको कुण्डली अनुसार फरक पर्न सक्छ। हजुरको घरको पूर्व दिशामा अलिकति वास्तु दोषहरू देखिएको छ। तपाईँको घरको पूर्व दिशामा घरभित्र अलिकति केही नराम्रो चिजहरू, भारी चिजहरू छ, त्यसलाई अलिकति हटाएर त्यसलाई दक्षिण दिशातिर राख्नुहोस्। घरको हजुरको पूर्व दिशामा अलिकति केही वास्तु दोषहरू अलिकति बढी वृद्धि भएका कारणले हजुरको काममा सोचे जस्तो भएको छैन। त्यसकारणले त्यो वास्तु दोषलाई चाहिँ हटाउनका लागि दैनिक रूपमा घरमा लोबान धूपहरू बाल्नुहोस्, इष्टदेवको पूजा गर्नुहोस् र वासुदेवको पूजा गराउनुहोस्। राम्रो प्रतिफल र परिणामहरू हजुरले पक्कै पनि हासिल गरेर हजुरका कार्यहरू सफल हुनेछन्। हजुरलाई आशीर्वाद छ, भगवानको कृपा तपाईँलाई मिलोस् भनेर म भगवानसँग प्रार्थना गर्दै अब मकर राशिमा प्रवेश गर्दैछु। सबैजनाले भिडियोलाई सेयर, लाइक र कमेन्ट गरेर सब्सक्राइब गरेर साथ दिन अनुरोध गर्दछु। सिंह राशिको भनिदिनु न, मैले सुन्न पाइनँ भन्नुभयो सर, अहिले अब धेरै अगाडि गइसकेको छु मकर राशिमा, एकछिन कि वेट गर्नुहोस् कि सिंह राशिको लागि राम्रो छ। पूर्ण रूपमा सुन्न चाहनुहुन्छ भने धैर्य गर्नुहोला अनि भनौँला। सरोज श्रेष्ठजी, आज साँझ घरमा रङ्गी चङ्गी चरा आउनुको कारण भन्नुहुन्छ। चरा आउनुको धेरै कारणहरू हुन्छ। चरा आउनुको कारण घरमा वास्तुको, यदि घरमा आएर जान्छ भने एकदमै शुभ हो, घरमै आएर तपाईँको गुण लगाएर बस्छ भने नेगेटिभ हो है। यदि चरा रङ्गी चङ्गी चराहरू घरमा आएर बस्छ भने र गुणहरू बनाएर बस्छ भने एकदमै नेगेटिभ मानिन्छ। घरमा आउँछ, उड्छ, जान्छ भनेदेखि यो एकदमै पोजिटिभ सकारात्मक हो है। र अब मकर राशि, मकर राशिको जति पनि पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ र दिदीबहिनीहरू यति बेला हामीलाई देश विदेशबाट र संसारका कुनाबाट हेरेर साथ दिनुहुने सबैको लागि मेरो हृदयबाट नमन छ। श्रीकृष्ण जन्माष्टमीको यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। मकर राशि, मकर राशिका व्यक्तित्वहरूलाई यो हप्तामा चन्द्रमा र शनिको प्रभाव विशेष गरेर रहनेछ। अफिस, कम्पनी, दफ्तर, जब, नोकरी, व्यापार, व्यवसाय, अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, वरिष्ठ कम्पनी, भूमि, भवन, संस्था, होटल व्यवसाय, ट्राभल एजेन्सीसँग तपाईँको कामको प्रति ध्यान केन्द्रित गर्नुपर्ने, ध्यानलाई प्राथमिकता दिनुपर्ने, पहिलो कामलाई आफूलाई प्राथमिकता दिनुपर्ने, यी कामहरूसँग सम्बन्धित तपाईँ आबद्ध हुनुहुन्छ भने कुनै ब्याङ्किङ क्षेत्रसँग, कुनै कला सङ्गीत क्षेत्र, खेलकुद क्षेत्रसँग सम्बन्धित या आफ्नो पर्सनालिटी बिजनेस या व्यापारसँग सम्बन्धित तपाईँको लागि काम कुनै गर्दै हुनुहुन्छ भने, कुनै पनि क्षेत्रमा आबद्ध हुनुहुन्छ भने पहिलो आफ्नो कामलाई प्राथमिकता दिन पर्ने अति आवश्यकता छ। ध्यान केन्द्रित बनाउनु होला। अरूको ललमा लाग्ने, अरूको विश्वासमा पर्ने, अरूलाई काम गर्दैौ भनेर तपाईँले विश्वास गर्दाखेरि तपाईँको राइट समयको पनि विशेष गरेर फाइदा उठाउन सक्छन्। त्यसकारणले जोगिनु पर्ने मकर राशिका व्यक्तिहरूलाई रहेका छन्। पूर्ण रूपमा आफ्नो कामलाई ध्यान दिने, गलत साथी, गलत सङ्गतबाट टाढा बस्ने, मदिरा, मासु, रक्सी, चुरोट, खैनी, सुर्ती यी विभिन्न चिजबाट टाढा रहने। र यसै समग्रमा तपाईँको लागि आइतबार र सोमबारको समयमा यी चिजबाट टाढा रहियो भने तनावमुक्त रहेर कार्य गर्नमा सफलता निश्चित रूपमा पाउन सक्नुहुन्छ, जसको स्वभाव तपाईँका जीवनमा एउटा बलियो प्राप्तिहरू पाउन सक्नुहुन्छ। तपाईँको निर्णय क्षमताको वृद्धि हुनेछ, साथसाथमा तपाईँले आफूले गर्न खोजेका कार्यहरू पनि सफल हुनेछन्। उत्तम समयको प्रभाव तपाईँको लागि धेरै ठाउँबाट पैसा प्राप्ति गर्न सक्ने योगहरू रहेका छन्। विशेष गरेर यहाँ मनोरञ्जन र खर्च, तपाईँको अलिकति कुनै शारीरिक सम्बन्धहरू, कुनै प्रेम रिलेसनमा मनोरञ्जनका लागि पैसा खर्च गर्नु, त्यसमा अलिकति जोगिनु होला। केही खर्च चाहिँ अलिकति कन्ट्रोल गर्नु होला, खर्च पनि देखिन्छ, साथमा आम्दानीका स्रोतहरू पनि छन्। तपाईँको जीवनमा, पारिवारिक जीवनमा केही तनावको विषय रहन सक्ने सम्भावना, केही मनमुटावको स्थितिहरू हुन सक्ने सम्भावना रहेको छ। त्यसमा एकाग्रता बनाइराख्नु होला, धैर्यता बनाउनु होला, नरिसाउनु होला। रिसले, आवेशले आफूलाई खान्छ, शत्रु हो रिस भनेको, आफ्नो कमजोरी हो। रिस उठ्ने व्यक्तिलाई, यो व्यक्तिलाई, रिस उठिराख्ने व्यक्तिलाई के हुन्छ भने कहिले पनि सफलता प्राप्ति हुन सक्दैन। एकदम आत्तिएर हतारिएर निर्णय लिने व्यक्ति र रिसमा आउने व्यक्तिले जहिले पनि ऊ पछाडि धकेलिएको हुन्छ। त्यसकारणले मानिसको सबैभन्दा ठुलो शत्रु भनेको रिस, अर्को कुरा आत्तिने, हतारिने, दुःख देख्दाखेरि एकदम रुने कराउने, सुख हुँदाखेरि एकदमै उतासले हौसिने, यस्तो व्यक्तिलाई चाहिँ कहिले पनि सफलता चाहिँ मिल्दैन।
दुःख सुखलाई समान रूपले अँगाल्नुपर्छ। मानव जीवनमा सुख र दुःख आउँछन्। एउटा बोट बिरुवालाई हेर्नुहोस्, तपाईँको एउटा बुटामा हरियो पातहरू हुन्छ, फलहरू फुल्छ अनि त्यसपछि पातहरू झर्छ, हाँगाहरू सुक्न थाल्छन्। यस्तै मानव जीवनमा पनि हो। त्यसरी हामीले त्यसलाई हेरौँ र त्यस कारणले दुःख सुखलाई हामीले बराबर रूपमा हामीले लिनुपर्छ। कहिले पनि दुःख पर्यो भनेर आत्तिने, सुख पर्यो भनेर एकदमै खुसी भएर इन्जोय गर्ने त्यो कुरा हुँदैन। मानव जीवनमा जहिले पनि जस्तो पनि व्यक्तिका लागि राजा महाराजा गरिब दुखी सबैलाई आउँछ। रोग कसैलाई आउँदैन भनेर तपाईँलाई आउँछु भनेर आउँदैन, समय खराब आउँछु भनेर आउँदैन। हामीले त्यो कारणले गर्दा हामी जस्तोसुकै समस्याको हामी मानव जीवन हो, हामी भगवानलाई श्री विशेष गरेर अर्पण गर्नुपर्छ। हामीले जुन कर्म गरे पनि हामी भगवानलाई साक्षी राखेर गर्नुपर्छ, सकारात्मक कर्म गर्नुपर्छ, नकारात्मक कर्म गर्नु हुँदैन। यस कारणले हामीले मकर राशिका व्यक्तित्वहरूलाई हेर्ने हो भने तपाईँको लागि अचानक केही मनोरञ्जनमा खर्चहरू हुन सक्ने योगहरू रहेका छन्। यसमा तपाईँको लागि केही आर्थिक समस्यामा चाहिँ जस्तै तपाईँले शारीरिक सम्बन्ध, मनोरञ्जन, विशेष गरेर कुनै होटल रेस्टुरेन्टमा गएर कामहरू गर्ने, खाने पिउने रमाइलो गर्ने, त्यो क्षेत्रलाई अलिकति कन्ट्रोल गरिदिनु भयो भने र गलत सङ्गत साथीको सङ्गतमा रहनु भएन भने तपाईँको लागि राम्रो हुन्छ। यो यात्रामा तपाईँको लागि एउटा यात्राको योगहरू शुभ साइड जुरेको छ। विदेश जान चाहनुहुन्छ, विदेशको लागि शुभ साइड जुरेको छ, विदेशको लागि राम्रो फल प्रतिफलहरू आउन सक्छ। र यसै गरी तपाईँको लागि यो बेहतर केही राम्रा सफलताहरू, उन्नतिहरू, प्रगतिहरू, वाणीमा प्रबल अलिकति कठोरता देखिन्छ, बोल्दाखेरि विचार गर्नुहोला। विदेशमा बसेर काम गर्नेहरूका लागि नाम दाम, इज्जत, धन सम्पत्तिहरू प्राप्ति हुन सक्ने, विभिन्न क्षेत्रबाट लाभहरू प्राप्ति गर्न सक्ने, सफलताका योगहरू र पारिवारिक तपाईँको लागि अत्यन्त राम्रै प्रतिफल आउन सक्ने देखिन्छ। आइतबार सोमबार अलिकति मध्यम अवस्था, केही चञ्चल केही हुन सक्ने देखिन्छ। त्यो खानपिनमा अलिकति सुधार गर्नुहोला। रक्सी, चुरोट, खैनी यी सुर्तीहरू चिजहरू सेवन नगर्नुहोला। अझै योगा गर्नुभयो भने, मेडिटेसन गर्नुभयो भने, ओम मन्त्रको ध्यान गर्नुभयो भने तपाईँलाई एउटा शक्ति प्राप्ति हुन सक्ने योगहरू रहेका छन्। दिव्य दुःखी गरिबहरूलाई तपाईँले चामल दान गर्नुभयो भने, कुनै मन्दिरमा वृद्ध आश्रममा लगेर दान गर्नुभयो भने यसले चाहिँ तपाईँको जति पनि दही र चामल दान गर्ने व्यक्तिलाई एकदमै राम्रो हुनेछ। मकर राशिको व्यक्तिलाई यो हप्तामा छाया दान गर्न सक्नुहुन्छ। र वैदेशिक यात्रा कस्तो छ भन्नुभयो, वैदेशिक यात्रा एकदमै शुभ नै राम्रो साइड जुरेको छ। मकर राशिको लागि विदेश यात्रा हुन सक्छ। र अब हुन त तपाईँको ग्रह अनुसार पनि फरक हुनसक्छ। यो त राशिफल भनेको एउटा राशिमा 80 करोड 90 करोड लगभग अरबौँ मान्छेहरू पर्ने गर्दछन्, एउटा मात्रै तपाईँ हुनुहुन्न। राशिमा चाहिँ विदेशको यात्रा एकदमै जुरेको छ। अब लगभग 7.5 दशा पनि मकर राशिलाई सिद्धिन लागेको छ। अब को समय तपाईँको 2025बाट र 2082 सालबाट तपाईँको लागि एकदमै राम्रो समयको सुरुवात हुँदैछ। राशि अनुसार मकर राशिलाई पूर्ण 7.5 दशाबाट मुक्ति हुँदा तपाईँको लागि एउटा नयाँ जीवनको प्रारम्भ हुनेछ। र यसै गरी भाग्यको ढोका खोलिनेछ। भगवान श्रीकृष्णको पूजा र आराधना गर्दै गर्दै अगाडि बढ्नुहोला। यो हप्तामा राधेश्याम हर हर महादेव हनुमान चालिसाको पाठ गर्न नबिर्सनुहोला। र यसै गरी माया गुरुङजी भदौ महिनामा वृष राशिको कस्तो छ भन्नुभयो। भदौ महिनाको लागि मैले भिडियो अपलोड गरिसकेको छु। राम्रो छ, त्यस्तो नराम्रो छैन, नेगेटिभ छैन, पोजिटिभ नै छ। अब मैले कुम्भ राशि लिएको छु। पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ र दिदीबहिनी, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हामीलाई देश विदेशबाट यति बेला हेरेर साथ दिनुहुने सबैको लागि मेरो हृदयकोबाट म नमन टक्राउन चाहन्छु। सबैजनाले भिडियोलाई सेयर, लाइक र कमेन्ट गरेर अगाडि बढिदिनु होला। जो सबैजनाले भिडियोलाई सेयर गर्नुहोस् एकचोटि। Facebook, Twitter, Instagram, Messenger, social मिडियामा जहाँ जहाँ गर्नुहुन्छ त्यहाँ त्यहाँ तपाईँले निकै यो भिडियोलाई सेयर, लाइक र कमेन्ट गरिदिनु होला। र कुन देशबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गरिदिन अनुरोध गर्छु। गणेश खत्रीजी हुनुहुन्छ, मेरो दुईवटा छोरा छन् तर मलाई बाहिर अरूले नजर लाउँछन् कि किन होला, महिला हो गुरुजी भन्नुभयो। यस्तो हो तपाईँको, अब तपाईँ राम्रो हुनुहोला, तपाईँमा केही योग्यता होला, तपाईँमा एकदमै शुक्र प्रभाव एकदमै राम्रो होला, अब जसका कारणले गर्दाखेरि अरूले नजर त लगाइहाल्छन्। तपाईँ राम्रो मान्छे, शरीर मिलेको होला, आँखा राम्रा होला, कपाल राम्रो होला, त्यो भएको कारणले तपाईँलाई एकदमै देख्दाखेरि अरूलाई आकर्षित गर्ने बढी होला, त्यो भएको कारणले तपाईँप्रति आँखा जसै लगाउँछन् होला। त्यसमा चाहिँ अब आफूले चाहिँ अब तपाईँको ग्रह नै त्यस्तो होला, तपाईँको मान्छे तपाईँ नै त्यस्तो होला, त्यो कारणले लगाउन सक्छन्। अब यो त तपाईँको आफ्नो पर्सनालिटी कुरा हो। र यसै गरी अब मैले कुम्भ राशि लिएको छु। कुम्भ राशिका पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू, गुरुजी बिहान घरमा 1-2 घन्टा परेवा आउँछ अनि जान्छ भन्नुभयो। यो एकदमै शुभ हो। आर्ट्री बोलो गर्जी तपाईँको लागि पोजिटिभ हो। घरमा त्यस्तो नराम्रो केही पनि छैन, राम्रो शुभ मानिन्छ त्यसलाई। अझ तपाईँले त्यहाँ दानाहरू राखिदिनुहोस् परेवालाई, मकैहरू, चामलहरू, गहुँहरू, के के छ त्यो चिजहरू खानको लागि राखिदिनुहोस्। हाम्रो युनिस गिरिजी हुनुहुन्छ, आज डाटाबाट हेरिराखेको छौँ भन्नुभयो। धेरै धेरै धन्यवाद हजुरलाई युनिसजी। हजुरलाई कुलपितृहरूले, हजुरको कुलदेवताले, इष्ट देवताहरूले हजुरलाई रक्षा गरून्, आँटेको ताकेको पूर्ण होस्। र हजुरले एकदमै यो महत्त्वपूर्ण डाटा खर्च गरी गरी हामीलाई साथ दिनुभएको रहेछ। म एकदमै आभारी छु हजुरलाई। भगवान्सँग म प्रार्थना गर्नेछु हजुरको हरेक दुःखहरूमा हजुरलाई रक्षा गरून्, हजुरको दुःख हरण गरून्, धनको वृद्धि गरून् भनेर म तपाईँलाई भगवान्सँग प्रार्थना गर्नेछु। युनिसजी, युनिस गिरिजी हुनुहुन्छ, धेरै धेरै धन्यवाद। अनि यसपछि अधुरो लेखजी भन्नुभयो, गुरुजी अब गुरुजी बाई गर्ने सोचमा छु भन्नुभयो। हुन्छ सर, हजुरलाई फेरि भेटौँला है। जित्ने कोही त केटी आउँदैन, बोल्छन् बोल्दैनन् किन होला भन्नुभयो। त्यसको लागि कुण्डली देखाउनु होला सर होइन। र अब यसै गरी कुम्भ राशि राशिफलतिर जाउँ। यी कुराहरू पर्सनालिटी कुराहरू हुन्, यी आपसमा भेटेर रमाइलो गर्ने, सँगै खाने पिउने रमाइलो गर्ने, हामी एउटा फ्यामिली कुनै दिन भेट भयो भने त्यो गरौँला, कुरा गरौँला सर है। यो सामाजिक सञ्जाल हो, त्यस कारणले महत्त्वपूर्ण कुराहरूलाई मात्रै अगाडि बढाउँ। गुरुजी नमस्कार, रोशन भक्तपुरबाट भन्नुहुन्छ। रोशनजी धेरै धेरै धन्यवाद। कर्कट राशिको लागि एकदमै शुभ छ। र यसै गरी अब मैले विशेष गरेर कुम्भ राशि लिइसकेँ। कुम्भ राशिका व्यक्तिहरूका लागि विशेष गरेर यो हप्तामा सानातिना समस्याहरू र थोरै मानसिक तनावहरू विशेष रूपमा कुम्भ राशिलाई सुरुवातको समयमा अलिकति आइतबारको दिनमा देखिएको छ भने तपाईँको लागि कुनै रोगबाट मुक्ति प्राप्त हुन सक्ने योगहरू रहेका छन्। स्वास्थ्य राम्रो रहन सक्ने योगहरू छ। हल्का फुल्का केही मानसिक तनावहरू र मन चञ्चल रहन सक्छ। त्यसकारणले कुनै पनि चिजलाई लापरवाही नअपनाउनु होला र अत्यन्त समयको सदुपयोग गरेर कामहरू गर्नुभयो भने राम्रो राम्रो प्रतिफल परिणामहरू प्राप्त गर्न सक्नुहुन्छ। मानसिक तनावलाई कम गर्नको लागि र स्वास्थ्यलाई महत्त्वपूर्ण राख्नको लागि एक्सर्साइज, ध्यान, योगा, पैदल यात्रा, मेडिटेसनहरू तपाईँको लागि एकदमै राम्रो हुन्छ, जसले तन्दुरुस्त शरीरहरू सुस्त फुर्ती बनाइराख्नेछ। केतु ग्रहले तपाईँको चन्द्र राशिको आठौँ भावमा गोचर गर्दाखेरि हृदयसँग सम्बन्धित तपाईँको लागि धेरै राम्रो प्रकारको कुराहरू केही देखाएको छ। आर्थिक योजनाहरू बनाउन सक्नुहुन्छ, आर्थिक लाभहरू प्राप्त गर्न सक्नुहुन्छ, गुप्त धनको प्राप्ति हुन सक्ने देखिन्छ। विभिन्न नयाँ योजनासँग जोडिन सक्नुहुन्छ। आर्थिक क्षेत्रमा केही लाभहरू, गुप्त धनको, पैतृक सम्पत्तिहरू, भाग्यचिट्टाको योगहरू, लटरी, क्यासिनो, जुवा तासबाट लाभका योगहरू रहेका छन्। पितातुल्य व्यक्तिबाट केही सल्लाह सुझाव या आफ्नो बुबाबाट या अनिष्ट व्यक्ति, यस्तै बुवा सराहको व्यक्तिबाट केही सफलता प्राप्ति गर्न सक्ने योगहरू रहेका छन्। तपाईँको लागि विशेष गरेर यो हप्तामा कुनै प्रतिक्रियाहरू, तपाईँको सामाजिक सञ्जालहरू, यसै गरी कुनै दिव्य दर्शनहरू, देवलाई मठ मन्दिर, कर्म कार्यहरूका क्षेत्रबाट राम्रो राम्रो प्रतिफल र परिणामहरू, शुभ फलका प्राप्तिका योगहरू र व्यावसायिक क्षेत्रमा कुनै प्रकारको महत्त्वपूर्ण कार्यहरू गरिने योगहरू रहेका छन्। यस क्षेत्रमा तपाईँ निरन्तर अगाडि बढ्न सक्नुहुन्छ, महत्त्वपूर्ण भूमिकाहरू निभाउन सक्नुहुन्छ। यसै गरी तपाईँले यहाँ हेर्ने हो भने देश विदेशमा पढ्न जानेहरूका लागि, विदेश यात्रा गर्न चाहनेहरूका लागि, विदेशमा बसेर काम गर्नेहरूका लागि र यसै गरी सिभिल इन्जिनियर र IT पढ्नेहरू र साइन्स लिएर पढ्नेहरू, जस्तै तपाईँको सन्तानसँग सम्बन्धित, यात्राकोसँग सम्बन्धित, पुण्य कर्मको लागि या कुनै तीर्थयात्राको लागि र धार्मिक विषयको लागि भने पोजिटिभ नै देखिन्छ। त्यस्तो नराम्रो छैन, तपाईँ निरन्तर अगाडि बढ्न सक्नुहुन्छ, राम्रै प्रतिफल परिणामहरू प्राप्त हुन सक्ने देखिन्छ र तपाईँका लागि अपार रूपमा सफलता हासिल गर्न सक्नुहुनेछ भने त्यसै गरी ओम सम शनिश्चराय नमः मन्त्रको जप गर्ने, हनुमान चालिसाको पाठ गर्ने, साढे सातीको दशा चलिरहेको छ। यो समयमा तपाईँलाई नराम्रा नराम्रा सपनाहरू देखिन सक्छन्, केही भय डर त्रासहरू हुन सक्छ आदि। तपाईँको लागि यी चिजहरूबाट प्राप्त गर्नको लागि सिरानीमा मयुरको पंख राख्नुहोला अनि ओम सम शनिश्चराय नमः मन्त्रको जप गर्नुहोला। एकचोटि शनि ग्रहको स्वस्ति शान्ति गराउनुहोला र भगवान श्री कृष्णको पूजा आराधना गरेर अगाडि बढ्नुहोला, हनुमानजीको पाठ गर्नुहोला। गुरुजी सपनामा खोला तर्न नसकेको देख्दाखेरि के हुन्छ भन्नुभयो। आरटी ब्लगरजी, खोला तर्न सक्नु भएन भने काम अधुरो रहन्छ। जुन कामको लागि तपाईँले आँट्दै हुनुहुन्थ्यो, जुन काम गर्न खोज्नु भएको थियो, त्यो कामहरू पुनः हुन सक्दैन, फेरि बाधा आउन सक्छ। खुट्टा तान्ने व्यक्तिहरू, रिस डाह गर्ने व्यक्तिहरूले तपाईँलाई अड्काउन सक्छन्, साथीहरूले अड्काउन सक्छन्, कामहरू नबन्न सक्छ, तपाईँको सोचे जस्तो नहुन सक्छ। खोला तर्न नसकेको भनेको अलिकति गाह्रो हो। तपाईँलाई अझै पनि केही जीवनमा केही समस्याहरू छन्, अझै तपाईँको जीवनमा फेरि सफलता प्राप्त गर्न धैर्य राख्नुपर्छ। तपाईँको लागि अलिकति केही बाधाहरू, अवरोधहरू आउन सक्छन् है। त्यति राम्रो समय त्यो चाहिँ होइन। खोलो तर्न सक्नु भएन भने राम्रो होइन। मिथुन राशिलाई सुनाउनु पर्यो गुरुजी भन्नुभयो। मिथुन राशिको लागि दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्ने योगहरू छ, नआत्तिनु सर। हस् गुरुजी, कतारमा छु म, हजुरलाई हेर्न राशि सुन्न पाए खुसी लाग्यो, मिल्यो भन्नुभयो। धेरै धेरै धन्यवाद। ड्युटी जानु छ भन्नुहुन्छ, बेस्ट अफ लक हजुरलाई, गड ब्लेस you sir. हजुरलाई धेरै धेरै धन्यवाद। हजुरको भाग्य आजबाट दिन प्रतिदिन प्रगति होस्, राम्रो होस्, भगवान्ले आँटेको ताकेको पूर्ण गरून् भनेर म भगवान्सँग तपाईँलाई प्रार्थना गर्दै हाम्रो अधुरो लेखजी, तपाईँको शुभ नाम के पर्यो, नाम लेखिदिनु होला, म भगवान्सँग हजुरको प्रार्थना गरिदिनेछु। धेरै धेरै धन्यवाद। अब मैले मीन राशि लिँदैछु। मीन राशिको पूजनीय गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनी, पूजनीय बुबा आमा सबैको लागि हृदय कमलबाट नमन छ र 2081 साल भाद्र महिना तपाईँको 10 गते पर्न गएको श्रीकृष्ण अष्टमीको हार्दिक हार्दिक मङ्गलमय शुभकामना म टक्राउँदै विशेष गरेर अगाडि बढ्न चाहन्छु। मीन राशिमा हाम्रो राहुल पोखरेलजी हुनुहुन्छ। म कुम्भ राशि हो गुरुजी, यो हप्तामा सपनामा 3 चोटि नराम्रो भएर ऐठन भयो भन्नुहुन्छ। यसो गर्नु सर, तपाईँलाई ऐठन भएको छ भने, त्यस्तो नराम्रो भएको छ भने तपाईँले के गर्नुहोस् भने एउटा कागती लिनु होला। म यताबाट तपाईँको नाम के हो, नाम ओरिजिनल नाम, राशिको नाम भनिदिनुहोस्, म तपाईँलाई यताबाट म आफ्नो तान्त्रिक विधिबाट तपाईँलाई त्यो विधि गराइदिन्छु। हजुरले के गर्नुहोस् भने कागती लिएर कागतीलाई शिरमा घुमाएर ओम बिरबिराय नमः भनेर चार दिशामा काटेर फालिदिनुहोस्, पछाडि फर्केर नहेर्नुहोस्। हजुरको नेगेटिभ एनर्जीहरू, नराम्रो सपनाहरू ऐठन भएको ठाउँमा चाहिँ तपाईँको अन्त भएर जानेछ, राम्रो हुनेछ, शुभ फलको प्राप्ति हुनेछ। राधेश्याम, हर हर महादेव। अब यसै गरी आमा छोरा ब्लग भन्नुभएको छ, नमस्कार गुरुजी, मेरो धनुराशि भनिदिनुहोस्, म भर्खर आएँ भन्नुभयो। धनुराशिको लागि एकदमै राम्रो छ, शुभ छ, तपाईँको लागि यो हप्ताभरि शुभ फलको प्राप्ति हुनेछ। र अब यसै गरी मैले अर्को राशि लिँदैछु, मीन राशि। मीन राशिमा प्रवेश गरौँ। मीन राशिको पूजनीय बुबा आमा गुरुजन प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई म हार्दिक नमन गर्न चाहन्छु र नयाँ साल 2081 साल जो भाद्र महिनाको 10 गते पर्न गरेको श्रीकृष्ण जन्माष्टमीको हार्दिक मङ्गलमय शुभकामना म टक्राउन चाहन्छु। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। सरस्वती कुँवरजी कुम्भ राशिको लागि अत्यन्त शुभ छ। सुरुवातमा केही स्वास्थ्यमा अलिकति प्रभाव पर्न सक्ने देखिन्छ र तपाईँको लागि स्वास्थ्यको अलिकति केयर गर्नुहोला। योगा, ध्यान, मेडिटेसन, पैदल यात्रा गरेर अगाडि बढ्नुहोला। यो हप्तामा भगवान श्री कृष्णको कृपाले तपाईँका सबै समस्याहरू, दुःखहरू नाश हुनेछन्। मीन राशि। मीन राशिका व्यक्तिहरूलाई भाद्र 9 गतेबाट भाद्र महिनाको 15 गतेसम्मको समयमा तपाईँको जीवनशैलीलाई सुधार गर्ने समयको परिवर्तन हुनेछ। जीवन परिवर्तनको योग छ। जीवनमा धेरै नयाँ कुराहरू प्राप्ति हुन सक्ने देखिन्छ। ज्ञान, शिक्षा आदि आर्जन गर्न सक्ने देखिन्छ। वेद, पुराण, शास्त्रको आर्जन गर्न सक्ने देखिन्छ। नयाँ नयाँ व्यक्तिसँग उपस्थित भएर नयाँ कुराहरू सिक्ने अवसरहरू प्राप्ति हुनेछ। आफूलाई राम्रो स्वास्थ्यका लागि केही आरामका क्षेत्रबाट तपाईँको लागि अगाडि बढ्न सक्ने देखिन्छ। रोजाना नियमित रूपमा तपाईँको योगा, व्यायाम, मेडिटेसन, योगा, पैदल यात्रा तपाईँको लागि महत्त्वपूर्ण हुनेछ, जसका कारणले गर्दाखेरि तपाईँको अधिक बोझहरूबाट बच्ने होला। विशेष गरेर कुनै भारी चिज उठाउनुबाट जोगिनु होला। अत्याधिक काममा लागिरहनु पनि तपाईँको लागि हानिकारक हुन सक्ने देखिन्छ। चन्द्र राशिबाट शनिदेवको कृपा 12औं भावमा उपस्थित भएका कारणले तपाईँको लागि कुनै यहाँ हेर्ने हो भने कुनै न कुनै कारणले तपाईँको घरमा या इष्टमित्रको आगमनहरू हुन सक्ने, इष्टमित्रको स्वागत गर्नुपर्ने, जीवनमा केही परेशानीहरू, केही बाधाहरू, केही अवरोधहरू, केही आदि खर्चका योगहरू पनि मीन राशिका व्यक्तित्वहरूका लागि विशेष रूपमा रहेका छन्। मीन राशिका व्यक्तिलाई खर्चमा कन्ट्रोल गर्नुपर्नेछ। भविष्यमा केही आर्थिक क्षेत्रमा प्रभाव पर्न सक्ने, केही उथलपुथलहरू हुन सक्ने योगहरू रहेका छन्। आफ्नो कुरालाई अलिकति राम्रोसँग बुझ्नुपर्ने अवस्था छ। आर्थिक कारोबार गर्दा होसियारसँग गर्नुपर्नेछ। देश र विदेशको यात्राको शुभ साइत जुरेको छ। कला, सङ्गीत र अनलाइन, डिजिटल, इन्टरनेसनल र मल्टिनेसनल बहुराष्ट्रिय कम्पनीसँग सम्बन्धित विषयहरूमा राम्रो प्रतिफल र परिणामहरू प्राप्त हुन सक्ने देखिन्छ। जग्गा, जमिन, भूमिसँग, कृषि क्षेत्रसँग सम्बन्धित, होटल व्यवसायसँग सम्बन्धित व्यक्तित्वहरूका लागि राम्रो प्रतिफल र परिणामहरू, सकारात्मक ऊर्जा र राम्रो परिणाम या काम कर्मका क्षेत्रमा तपाईँको लागि विशेष गरेर शुभ अवसरहरू रहेका छन्। विशिष्ट व्यक्तित्वहरूले सहयोग गरिदिनेछन्। आशा मारीका कामबाट पनि पुरस्कार प्राप्ति र तपाईँको कार्यमा अचानक वृद्धि र प्रमोसनका योगहरू रहेका छन्। यो हप्तामा विभिन्न विदेशी संस्थासँग जोडिनेहरूका लागि राम्रो रहेको छ। हरेक क्षेत्रबाट काम पुरा गर्न सक्ने, आशा मारीका कामहरू पूर्ण हुन सक्ने योगहरू रहेका छन्। सम्भव छ तपाईँको लागि यो हप्ताभरि मेहनतले चार चाँद लगाउनेछ र साथमा चाहिँ तपाईँको लागि उन्नति, प्रगति, वरिष्ठ अधिकारीहरूसँग इच्छा पूर्ण र योगहरू रहेका छन्। उच्च शिक्षा या तपाईँको अध्ययनका लागि विदेश यात्रा हुन सक्ने, प्रतियोगिता परीक्षामा भाग लिने व्यक्तिहरूका लागि निकै राम्रो रहेको देखिन्छ। परीक्षामा सफलताको योगहरू रहेको छ। परिवारमा खुसी र शुभ कार्य र मङ्गलिक कार्यहरू रहेका छन् भने शिक्षक गुरुबाट कुनै ज्ञानहरू हासिल गर्न सक्ने या कुनै महत्त्वपूर्ण चिजहरूको प्राप्ति गर्न सक्ने योगहरू पनि मीन राशिलाई रहेका छन्। मीन राशिको पूजनीय बुबा आमा र गुरुजन प्यारा दाजुभाइ दिदीबहिनीहरू, यो हप्ताभरि निरन्तर तपाईँको लागि ओम हम हनुमते नमः मन्त्रको जप गर्ने, श्री दुर्गा कवचको पाठ गर्ने, हनुमान चालिसाको पाठ गर्ने, यसै गरी भगवान श्री कृष्णको यो भाद्र 10 गते पर्न गरेको श्री कृष्ण जन्माष्टमीको पूजा धुमधामसँग तपाईँले पाठ गर्नाले तपाईँका दुःखहरू नाश हुनेछन्, भाग्य अत्यन्त शुभ रहनेछ। अनुप माझीजी, आज गुरुजी इक्जाम छ कस्तो होला भनिदिनु न भन्नुभयो। कुन राशिको हो भन्नुहोस्। आमा छोरा हाम्रो बच्चाको कहिले कुन बार काट्न राम्रो होला भन्नुभयो। बाबुको कपाल शुक्रबार आज काट्न हुन्छ कि हुँदैन भन्नुभयो। शुक्रबार कपाल काट्न हुन्छ, शनिबार, बिहिबार, मङ्गलबार कपाल काट्न हुँदैन। सोमबार, आइतबार अनि जन्मबारमा कपाल काट्नु हुँदैन है, जन्मेको बारमा कपाल काट्नु हुँदैन। अनि त्यसपछि मङ्गलबार, बिहिबार अनि त्यसपछि चाहिँ शनिबार कपाल काट्नु हुँदैन, अन्य बारमा कपाल काट्न मिल्छ। यसै गरी तपाईँको लागि मङ्गलबार, बिहिबार, शनिबार यो दिनमा विशेष गरेर शरीरमा तेल लगाउनु हुँदैन, अरू दिनमा हुन्छ है। र यसै गरी हामीलाई निरन्तर कमेन्ट गर्ने मेरो नाम हिरी गिरी हो भन्नुभयो। धेरै धेरै धन्यवाद हजुरलाई। कुलपितृहरूले रक्षा गरून्। इक्जामको लागि कुन राशि भन्नुभएको थियो हजुरले? तुला राशि। इक्जामको लागि पोजिटिभ नै छ, राम्रो छ, त्यस्तो नराम्रो छैन। तपाईँको लागि राम्रै पोजिटिभ नै आउँछ। अलिकति केही पर्सेन्ट चाहिँ 4-5% चाहिँ केही कम आउन सक्ने, तर पास चाहिँ तपाईँ सफल चाहिँ हुन सक्नुहुन्छ। गुरुजी सपनामा कहाँ जान्छु तर घर आउने बाटो देख्दिनँ भन्नुभयो। सर हजुरको एकचोटि कुण्डली चिना टिप्पण कुण्डलीहरू राम्रो गुरुहरूलाई देखाउनुहोस्, या मलाई चाहिँ तपाईँले अलिकति म लाइभमा चिना हेर्न बसेको बेलामा लाइभमा तपाईँले देखाउनु होला। आज त भ्याउँदिनँ अहिले मैले, किनकि केही समस्याहरू तपाईँको कुण्डलीमा विभिन्न कारणहरू देखिएका छन्, अलिकति राम्रो देखिएको छैन, त्यो कारणले गर्दाखेरि केही समस्या छ हजुरमा। त्यो कारणले तपाईँको बाटो नदेख्ने विभिन्न कारणहरू हुने यी विभिन्न छन्, जसका कारणले तपाईँ समस्यामा पर्नुभएको छ। आस्था श्रेष्ठजी हुनुहुन्छ, गुरुजी म दुबईमा छु र आफ्नो कै काम गर्छु केही भनेको नेक्स्ट मन्थ कस्तो होला भन्नुभयो। चिना टिप्पण नै हेर्नुपर्ने हुन्छ होइन, अहिले म चिना टिप्पण हेर्न भ्याउँदिनँ, तपाईँको कुण्डली हेरेरै त्यसको भविष्यको बारेमा चर्चा गर्न सकिन्छ। अहिलेको लागि म बिदा चाहन्छु। हामीले विशेष गरेर मैले यो श्रीकृष्ण जन्माष्टमी पछिको समयमा निरन्तर हामीले दर्शन मार्ग युट्युब च्यानलबाट लाइभ प्रसारण चिना हेर्नको लागि मात्रै त्यहाँ हामी आउनेछौँ भनेर मैले भनेको छु। श्रीकृष्ण जन्माष्टमी पछि हामी निरन्तर तपाईँको चिना टिप्पण कुण्डलीहरू हामीले @darshan marg YouTube च्यानलबाट हेर्नेछौँ। अहिलेको लागि म बिदा चाहन्छु। राधे राधे, जय शम्भु, हर हर महादेव। सबैजनाले हामीलाई सब्सक्राइब गरेर जोडिनु होला। सबैको लागि शुभ होस्, कसैले पनि गाह्रो नमानिदिनु होला, किनकि म 1 घन्टासम्म लाइभमा बसेको छु र यो राशिफल साप्ताहिक राशिफल थियो। सबैजना।